Alpha, nepsealpha.com। Okay, enter हानिस्यो। Okay, त्यसपछि ट्रेडिङ सिग्नलमा गइस्यो। ट्रेडिङ सिग्नलमा माथि ट्रेडिङ सिग्नलमा त्यहाँ। ओके, फन्डामेन्टल सिग्नलमा गइस्यो। ए ल, अब तल तल स्क्रोल गर्दै गइस्यो है, तल तल स्क्रोल गर्दै गइस्यो। र अब हजुरलाई मनपर्ने स्टक, हजुर सेकेन्डरी मार्केटमा हुनुहुन्छ सर?
म छु म्याम।
अब हजुरको स्टक एउटा चुज गरिस्यो, त्यहाँ हजुरको स्टक राख्स्यो। त्यहाँ सर्च बारमा गएर हजुरको स्टक राख्स्यो। सर्च बारमा, सेक्टरमा होइन, सर्चमा हो।
यहाँ होइन म्याम?
हो, हजुरको स्टक राखिस्यो। नेम पिएफएल हो।
हो।
ओके, त्यहाँ पिएफएल भन्नेमा गएर क्लिक्क गरिस्यो अनि विक देखाएको छ है।
पिएफएल भनेपछि
यतापट्टि छ सिम्बोलमा पिएफएल ठिक छ सर। यतापट्टि आइस्यो न,
हजुर।
यतापट्टि होइन सर, यता पिएफएल भन्ने सिम्बोल
हजुर।
लेफ्ट साइडमा आउँछ।
साइडमा।
लेफ्ट।
निलोमा लेखेको छ नि सर, निलोमा लेखेको वाला पिएफएल निलोमा लेखेको छ त हो त्यो।
हजुर।
हो, त्यो त्यहाँ क्लिक गर्छु।
क्लिकै भयो नि त म्याम।
हो, अब हुन्छ। ओके, सम्झिस्यो है अब। ल, अब यो घडीको बारेमा बताइस्यो।
यो घडीको बारेमा चाहिँ यो 40 देखि 50मा आइसकेपछि चाहिँ बजार छिर्ने भन्नुभएको थियो हजुरले।
हजुर, 50मा घडीको सुई 50मा आयो भने हामी छिर्ने।
अनि हो।
40देखि 60को बिचमा 50 रहेको छ, त 50मा आयो भने हामी स्टक, यो स्टकमा अब बायरहरू छन् है भनेर छिर्ने। अब रेडको सिग्नल के हो अनि येल्लोको सिग्नल के हो?
हो। येल्लोको चाहिँ ठिक ठिकै छ भन्ने कुरा हो, रेडको चाहिँ खतरा छ भन्ने हो।
ओके, हामी कहाँ गएर बेच्ने हो?
हामीले यो 80 र 90को लाइनमा जुन ग्रिन कलर छ नि, ग्रिन सिग्नल,
हजुर।
त्यहाँनिर चाहिँ हामी सेफ छौँ भन्ने छ भन्ने कुरा हो।
ओके, अब गइसक्यो त त्यसपछि हामी के पढेका थियौँ?
भोल्युम।
त्यसपछि हामी पढेको चाहिँ प्रमोटर सेयर र पब्लिक सेयर भनेर पनि हेरेका थियौँ हामीले। अझ अल सेक्टर, अब कुन सेक्टरमा जाने भनेर पनि यहाँ कुरा भएको थियो हिजो। यहाँ त यहाँ प्रमोटर सेयर र अर्को पब्लिक सेयरमा चाहिँ हिजो हेरेको चाहिँ प्रमोटर सेयर चाहिँ धेरै भएको राम्रो र पर्सेन्टेजको हिसाबले, अनि पब्लिक सेयर चाहिँ थोरै भएको राम्रो भनेर चाहिँ त्यो भयो भने चाहिँ हामी छिर्न किन्न सजिलो हुन्छ भनेर हजुरले भनिसकेको थियो।
हजुर। ए, अब पिएफएलमा कहिले छिर्न पर्दो रहेछ त हामी?
अब 40 पिएफएलमा त्यो त घडीमा हेरेर भन्ने हो म्याम।
हजुर।
अब छिर्ने छिर्ने बेला हुन लागेको छ।
ओके, यति यति मात्र हेर्दा छिर्ने छिर्ने बेला भएको छ। हामी सबै कुरा हेर्छौँ, यो घडी मात्रै हेर्दैनौँ है। पछि अरू के पढेको थियो हामी?
हो। हिजो हामीले त्यो अल कुन सेक्टरमा जाने, अब होटेलमा जाने कि अब फाइनेन्समा जाने कि हाइड्रो पावरमा जाने कि भन्ने त्यो अल सेक्टरमा नि हामीले हेरेका थियौँ।
हजुर। अनि त्यसपछि हामी यो पछि के पढ्यौँ, कुन टुल्स पढ्यौँ?
त्यसपछि चाहिँ हामीले पढेको चाहिँ त्यही अब किताको बारेमा 1 लाख किता भोल्युमको बारेमा पनि हेरेका थियौँ म्याम।
ओके सर। हजुर।
अनि 1 लाख किता ऊ भएको त झन् धेरै राम्रो भन्ने कुरा जस्तो लागेको थियो। अनि 50,000 हुँदा पनि किन्दा ठिकै हो भन्ने कुरा थियो।
ल, भोल्युमको बारेमा मैले पछि पढ, टेक्निकलमा प्राइस र भोल्युमको बारेमा आउँछ होइन। अरू कुरा पनि पढाएको थियौँ नि हामी टुल्समा।
टुल्समा।
के हजुरलाई अलि गाह्रो भयो? ल ठिक छ। हाम्रो अर्को सर, हाम्रो वीरेन्द्र शाह सर, प्लिज हजुर सेयरिङ गर्छु अब।
ए हस् म्याम।
ल ल अगाडि बढ्छु।
स्टार्ट भयो म्याम?
हजुर। ल सबैजना रेडी हुनु होला है, सेयर गर्नको लागि सबैजना रेडी हुनुहोला। त्यसपछि हाम्रो पञ्चनारायण सर।
यहाँ म्याम थुप्रै टुल्सहरू छ होइन, जस्तै हामी फन्डामेन्टल लागि पहिला ट्रेडिङ सिग्नलमा जाने, त्यसपछि फन्डामेन्टल सिग्नलमा जाने। यहाँ
अनि सेयर गरेको खै त
अब यहाँ सेयरिङ भएको छैन, एकै
छैन नि, स्क्रिन सेयर भएको छैन। स्क्रिन सेयर गर्नु पर्यो। मोबाइलबाट गाह्रो भएको हो, कसरी गर्ने भन्ने भयो हो।
एकैछिन।
म मोबाइलबाट पनि गरेर देखाउँ। ओके दिपेश सर, हजुर मोबाइलबाट आइसक्यो त एकैछिन। दिपेश सर, दिपेश सर
हजुर म्याम।
मोबाइलबाट हजुर आइसक्यो त।
Okay okay okay,
हजुर।
जोइन भइरहेको छु ल म्याम।
ल वीरेन्द्र सर ट्राई गर्छु। अनि हाम्रो मोबाइलबाट को को हुनुहुन्छ हेर्नु होला है, मोबाइलबाट पनि सेयर गर्नुपर्छ है, मोबाइलबाट पनि सेयर गर्नुपर्छ हिजोको कुरा।
मैले गरेँ म्याडम, आयो मेरो।
ल गर्छु त दिनेश सर, खै
गरेँ मैले, जोशीको निकालेको थिएँ।
छैन छैन, यहाँ आएको छैन।
छैन।
ओके हाम्रो वीरेन्द्र सर भएन?
भएन म्याम, यहाँ त।
भएन मेरो, मैले नि पठाएँ म्याडम, आएन।
के हुन्छ है, एकैछिनमा हुन्छ है, म मोबाइलबाट पनि जोइन हुन्छु है। अनि हिजोको कुरालाई
हेलो हेलो हेलो।
ल दिपेश सर प्लिज।
हजुर, फोनबाट सेयर गर्नको लागि हामीहरूले यहाँ हामीहरूको फोनको रियाक्सनको साइडमा सेयरको बटन देखिराख्नु भएको छ होला सबैले आफ्नो स्क्रिनमा। त्यो सेयरको बटनमा क्लिक गर्नुपर्छ। त्यसपछि त्यहाँ अप्सनहरू आउँछ, स्क्रिन, फोटोज त्यस्तो भनेर आउँछ। हामीले स्क्रिनमा चुज गर्छौँ।
खै त?
स्क्रिनमा दाबिसकेपछि स्टार्ट ब्रोडकास्ट भनेर आउँछ होइन। स्टार्ट ब्रोडकास्टमा हामीले क्लिक गरेपछि त्यहाँ 3 2 1 हुन्छ। त्यसपछि हाम्रो स्क्रिन सेयर हुन्छ। यसरी 3 2 1 हुन्छ अनि स्क्रिन सेयर हुन्छ। स्क्रिन सेयर भइसकेपछि हामी सिधै ब्याक जान्छौँ, सिधै ब्याक जान्छौँ यसरी। अनि त्यसपछि चाहिँ फोनमा पनि त्यही हो। फोनमा हामीहरूलाई गुगल चाहिन्छ। हामीहरू गुगलमा जान्छौँ। गुगलमा गएर नेप्से अल्फा भनेर सर्च गर्छौँ।
हेर्नु होला है, अब हजुरको पालो है।
नेप्से अल्फा.com भनेर हामी सर्च गर्छौँ फोनमा। नेप्से अल्फा.com भनेर सर्च गरिसकेपछि हामीहरूकोमा यो लिङ्क आउँछ। यो फर्स्टको जुन छ यो नेप्से अल्फा भनेर लेखेको छ निलोमा, यो लिङ्क आउँछ। यो लिङ्कमा हामीहरू क्लिक गर्छौँ।
क्लिक गरिसकेपछि यो लिङ्क खुल्छ र ल्यापटपमा चाहिँ यस्तो होरिजेन्टल भ्यूमा हुन्छ भने फोनमा भर्टिकल भ्यूमा हुन्छ। हल्का नेट स्लो छ मेरो अब। अनि त्यसपछि यो हामीहरूको स्क्रिन खुल्छ। अनि यहाँनिर हामीले के गर्नुपर्छ भनेपछि यो रातो
तिनवटा लाइनमा।
कलरको जुन बक्स देखिराख्नु भएको छ नि, रातो कलरको यो तिनवटा धर्का, यो बक्समा हामीले क्लिक गर्छौँ। को बक्स देखिराख्नु भएको छ होला फोनमा। अनि यसमा हामीहरू यो रातो कलर बक्समा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि यस्तो आउँछ। त्यसपछि हामीहरूले यो ट्रेडिङ सिग्नल्स भन्ने हल्का तल हेर्नु त, मिडियाको तल यहाँ ट्रेडिङ सिग्नल्स भनेर लेखेको छ। अनि ट्रेडिङ सिग्नल्सको तल हामीहरूको यहाँ फन्डामेन्टल सिग्नल्स भनेर पनि छ सानोमा। ट्रेडिङ सिग्नल्स, त्यसको तल लाइभ मार्केट वाच छ, त्यसको तल फन्डामेन्टल सिग्नल्स भनेर छ यहाँ। अनि यो फन्डामेन्टल सिग्नल्समा हामीले क्लिक गर्छौँ।
ओके।
त्यसपछि हामीहरूको यो फन्डामेन्टल हेर्नु त ठिकै।
नेट स्लो हो सरको, अलि फास्ट गर्छु न।
यो जस्तो ल्याप स्टकहरूको चाहिँ हजुर नेट हल्का स्लो छ मेरो। अनि स्टकहरूको लिस्ट आउँछ यहाँनिर यसरी। अब नाम अनि त्यसपछि स्टकको चुज गर्नको लागि चाहिँ यहाँ सर्च भन्ने छ, हामीहरूले यहाँ सर्च।
ओके सर, हजुरको नेटमा डिस्टर्ब भइराखेको छ है। दिपेश सर, हजुरको नेटमा साह्रै नै डिस्टर्ब आएको देखियो। ल ओके,
हजुर म्याम, हजुर।
एकैछिन रोकिस ल। हाम्रो अब बुझ्नुभयो?
हजुर म्याम।
ल, अब स्क्रिन सेयर गर्छु। ओके, बोल्दै बोल्दै जसरी म बोल्छु त्यसै गरी नै हजुरहरू पनि बोल्दै बोल्दै स्क्रिन सेयर गर्नु होला है।
हस् म्याम।
भइरहेको थियो सर, किन स्टप भयो? भइरहेको थियो। ओके।
भयो म्याम।
ओ भइरहेछ, अब ब्याक गइस्यो। ओके ओके, ल बोल्दै बोल्दै गइस्यो न, nepsealpha.com मा जाने यसरी।
नेप्से एप्स क्रोम खोलेर nepsealpha.com मा जाने, त्यसपछि सर्च गरेपछि यहाँ एउटा ड्यासबोर्ड जस्तै आउँछ।
Alpha.com.
अनि यो तिनवटा धरको जुन छ त्यो बक्समा क्लिक गर्ने यहाँ। अनि यहाँ हाम्रो थुप्रै टुल्सहरू छ, त्यसमा हामी ट्रेडिङ सिग्नलमा गएर फन्डामेन्टल सिग्नलमा जाने हो। अब यहाँ जम्मा हाम्रो 12वटा सेक्टरहरू छ, commercial, development bank, finance, hotel, hydro power, life insurance, non life insurance, micro finance, manufacture production. जस्तै मलाई यहाँबाट खोज्न मन लाग्यो हाइड्रो पावर, अनि मैले यहाँ क्लिक गरेँ। अब यो खोल्दाखेरि म यहाँ सबभन्दा स्ट्रङ हेर्दैछु अहिले एएचपिसी, किनभने strong पनि छ र सबै पाँचवटै Star छ यसको।
Strong ASBC AKGC API.
अब मलाई कुनै यहाँ एएचपिसी स्ट्रङ छ, अब मलाई उसलाई खोलेर सबै कुरो हेर्न मन लाग्यो, मैले यहाँ क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ थुप्रै टुल्सहरू छ, जस्तै यहाँ न्युज, अब आजको न्युजहरू के के छ सबै कुरो यहाँ, जस्तै अरुण भ्याली हाइड्रो पावरको यति प्रतिशत नाफामा वृद्धि भयो भन्नाले आजको न्युजहरू सबै यहाँ हालेको छ। त्यसपछि अब के के एनाउन्समेन्ट भएको छ, जस्तै listing 3% bonus share of Arun hydro पावरको भएको छ, अरुण भ्याली हाइड्रो पावरको प्राइस एडजस्टमेन्ट भएको छ, कुन कुन डेटमा त्यो डेटहरू दिएको छ, सबै पास्ट डेटहरू हाम्रो। त्यसपछि इन्भेस्टमेन्टमा हाम्रो अब डिभिडेन्ड कति पर्सेन्ट यसले दिएको छ, बोनस जस्तै सुरुमा 3%, क्यास 0.16, टोटल गरेर 3.16 आएको हाम्रो। त्यसपछि एनुअल जेनरल मिटिङ कति गते कति गते र कुन कुन डेटमा गरेको हो। त्यसपछि यसले राइट सेयर खोलेको छ कि छैन या त कुन कुनले खोलेको छ त्यो यहाँ दिएको हो। त्यस्तै यसपछि हाम्रो फोरकास्ट जहिले पनि हाम्रो 12 मन्थको हुन्छ भन्नाले एक वर्षको। जस्तै यसले धेरै माथि गयो भने 350 र तल झऱ्यो भने 200 हुन पुग्छ। त्यस्तै यसको अब सिजनलिटी, सिजनको हिसाबले हेऱ्यो भने महिना जस्तै सबभन्दा हाइएस्ट एएचपिसीको जुलाईतिर भएको छ इन्ट्री, लस नोभेम्बरतिर भएको हो। त्यस्तै यसलाई विकली हेर्न खोज्यो भने हामी जस्तै हामी सन्डे इन्ट्री गर्न सक्छौँ र वेनसडे हामी एक्जिट गर्न सक्छौँ, किनभने सन्डे एकदमै झरेको रहेछ र वेनसडे एकदमै बढेर गएको रहेछ। त्यस्तै हामी अब फाइनेन्सियली हेऱ्यो भने जस्तै पेड अप क्यापिटल रहेछ, रिजर्भ एन्ड सरप्लस सबै कुरो छ यहाँ। त्यसपछि नेट प्रफिटहरू छ यहाँबाट। कम्तीमा हामीले 3 वर्षको मिनिमम 5 वर्ष हेर्न पाइन्छ। र पेड अप क्यापिटल हामीले के हेल्प गर्छ भने कम्पनी कति ठुलो रहेछ कति सानो रहेछ भन्नाले, कम्पनी यदि सानो छ भने त्यो पछि केही हुनसक्छ, ठुलो छ भने हाम्रो इन्भेस्टमेन्ट चाहिँ त्यो लस नहोस् भनेर हामीले त्यो कुरो थाहा हुन्छ। त्यही भएर लगानी गर्दा हामीले पेड अप क्यापिटल पनि हेर्नु पर्यो, कम्पनी कति ठुलो छ र कति सानो छ, उसको एसेट्स र लाइबिलिटीहरू कति छ। लाइबिलिटी जति थोरै भयो त्यति राम्रो हुन्छ, किनभने लाइबिलिटी धेरै भयो भने कम्पनीलाई इन्ट्रेस्ट तिर्नुपर्छ र इन्ट्रेस्ट तिर्नु पर्यो भने डिभिडेन्ड कम बाँड्छ, डिभिडेन्ड कम बाँड्यो भने हाम्रो कम्पनी के हुन्छ, प्रफिट घट्छ र प्रफिट घट्यो भने हामीलाई पनि प्रफिट कम हुन्छ। त्यस्तै अब एनुअली रिपोर्टहरू हेर्न खोज्यो भने रिपोर्टहरू खोज्यो भने यहाँ रिपोर्टहरू पनि हाम्रो प्रोभाइड गरे हुन्छ। त्यसपछि सिग्नलको पढाएको छैन हामीले।
ओके सर, यतिसम्म ल अहिले ल।
एकैछिनमा एकैछिन। अब एउटा यो हाम्रो वाच हेरेर धेरै कुरो यहाँ थाहा पाइन्छ। जस्तै अहिले घडीको सुई हाम्रो येल्लो कलरमा छ, यो रेड कलर भनेको हाम्रो लागि अहिले डेन्जर हो, इन्ट्री गर्नु पर्दैन। येल्लो कलर भनेको कुनै पनि स्टक केही केही मात्रामा होल्ड रहेछ। ब्लू कलर भनेको हाम्रो 40 कट्ने बित्तिकै या त 40को 50को बिचमा हामी इन्ट्री गर्न सक्छौँ र यता ग्रिनमा हामी 80 र 90को बिचमा सेल गरेर एक्जिट गर्न सक्छौँ। त्यस्तै यहाँ मार्केट क्यापिटलाइजेसन छ, इपिएसहरू छ, पिई रेसियो छ। जस्तै पिई रेसियो पनि हेरेर हामी धेरै कुरो थाहा पाइन सकिन्छ कि पिई रेसियो सकेसम्म कम्पनीको जति कम हुन्छ हाम्रो लागि त्यति राम्रो हुन्छ इन्भेस्टरको लागि, किनभने हामीलाई थाहा छ अब कुनै कम्पनीको पिई रेसियो 1 छ, सरी 10 हुनसक्छ, कसैको 15 हुनसक्छ, त्यो डिफर हुन्छ स्टक हिसाबले। तर जति कम पिई रेसियो छ इन्भेस्टरको लागि त्यति राम्रो, ट्रेडर त्यति राम्रो हुन्छ। किनभने अब हामी पिई रेसियो भनेको सबभन्दा मेन कुरो हो कि त्यो बुझ्नु पर्यो। पिई रेसियो भनेको हामीलाई 1 रुपियाँ कमाउनको लागि त्यो स्टकमा कति लगानी गर्दैछौँ। जस्तै हामी 1 रुपियाँ कमाउनको लागि 10 रुपियाँ लगानी गर्दैछौँ त्यो राम्रो हो, या कि 1 रुपियाँ कमाउनलाई 20 रुपियाँ लगानी गर्दैछौँ त्यो राम्रो हो। पिई रेसियो जति कम हुन्छ हाम्रो ट्रेडरको लागि त्यति सजिलो हुन्छ, किनभने लस हुने चान्स त्यति कम हुन्छ हाम्रो। त्यसपछि यहाँ एउटा अर्को पब्लिक होल्डिङ र प्रोमोटर होल्डिङ। प्रोमोटर होल्डिङले के गर्छ भने उसले सेयरलाई मार्केटमा बेच्न सकिँदैन र यो मिनिमम कम्तीमा पनि 50% हुनु पर्यो, माथि 60-70 भयो भने झन् राम्रो हुन्छ, किनभने मार्केटमा सेयर जति कम हुन्छ प्राइस त्यति हाई हुन्छ। यदि प्रोमोटर सेयरले 70% होल्ड गरेको छ भने 30% सेयर मात्रै हुन्छ मार्केटमा, जसले के गर्छ प्राइसलाई राइज गर्न मद्दत पुर्याउँछ। र यहाँ अरू धेरै कुराहरू हुन्छ रेसियोमा, जस्तै आरओई हुन्छ, इपिएस हुन्छ, त्यसपछि रिटर्न अन इक्विटीहरू हुन्छ, योहरू हेरेर पनि हामी एनालाइसिस गर्न सक्छौँ। धन्यवाद म्याम।
ओके, धेरै धेरै धन्यवाद हाम्रो वीरेन्द्र सरलाई। पक्कै पनि आज पढाउने कुरा पनि उहाँले पढाइसक्नु भयो है।
हजुर।
खुसी लाग्यो, एकदमै खुसी लाग्यो। जो फन्डामेन्टलमा स्ट्रङ हुनु रहेछ भन्ने थाहा पाइसकेँ मैले। ठिकै छ ल। अब चाहिँ हाम्रो दिनेश आचार्य सर, ल प्लिज अघि जस्तै सेयर गर्छु ल। हाम्रो अन्जु म्याम अनि गोमा म्याम, लक्ष्मी म्याम पनि रेडी अवस्थामा बसियो है। म 8 बजेसम्म यो सेयरिङको सेसन राख्छु, त्यसपछि मेरो आजको क्लासलाई अगाडि बढाउँछु। र Gorakh sir please, Gorakh PK sir, ल पञ्चनारायण सर।
स्क्रिन सेयर कसरी गर्ने म्याम? म यता आएको छु, यो फर्स्ट टाइम हो होइन।
तल दिनेश आचार्य सरको भइरहेछ। ल ल गइसु, ब्याक गइसु अनि गर्छु। ओके,
ब्याक जाने?
बोल्दै बोल्दै गर्छु।
मैले थोरै भनौँ हुन्छ म्याडम।
ल भन्छु।
होइन, कम्प्युटरबाट गर्नु होला मैले यहाँ। होइन, कम्प्युटरबाट।
गुगल क्रोममा गएर खोल्ने।
एकछिन दिनेश सरले गरिसकेको छ सर, पञ्चनारायण सर, त्यसपछि हजुर।
त्यो त सबै आउँछ मलाई खोल्न यो गुगल क्रोमबाट।
गुगल क्रोममा गएर खोल्ने, नेप्से अल्फा उसमा गएर .कममा गएर अनि फन्डामेन्टलमा जान्छौँ हामी।
ओके, अगाडि बढ्छु।
फन्डामेन्टल
सिग्नल तल।
फन्डामेन्टल सिग्नलमा जान्छौँ। अनि त्यसपछि यो फन्डामेन्टल ट्रेडिङ सिग्नल आउँछ। त्यसपछि अब हामीले यसमा सेक्टर कति 12-13वटा सेक्टर मध्ये अब चोइस गर्छौँ, कुनमा आफूले ट्रेडिङ गरिन्छ, कुनमा वाच गरिन्छ, त्यसलाई ट्रेडिङ गर्नलाई वाच गर्दै जाने। अनि यसपछि सर्च गर्छौँ, सर्च गरेर त्यो सेक्टर चोइस गर्छौँ। जस्तो यहाँ अगाडि डेभलपमेन्ट ब्याङ्क दिएको छ एडिबिएल, यसको स्ट्रङ देखाएको छ, स्ट्रङ देखाएको यसलाई चाहिँ भित्र गएर यसको अब यो घडी हेर्छौँ, घडी चाहिँ रातो देखाएको छ, 10 11मा छ। यसलाई चाहिँ हामीले किन्न रातोमा भएको भएर यसलाई सिलेक्ट गर्दैनौँ जस्तो लाग्छ। अगाडि चाहिँ विक के अरे स्ट्रङ देखाएर पनि भित्र रातो किन देखायो म्याडम, यो मैले पनि बुझेको छैन है।
कस्तो छ सर, अगाडि स्ट्रङ देखाइदिएको भनेको आजको मात्रै हो।
ए हजुर,
आजको मात्रै स्ट्रङ भनेको आज बायरहरू छिरे भन्ने देखाउँछ।
हजुर, अब यो घडीको स्विच 40 भन्दा अगाडि गयो भने हामीले किन्न सक्छौँ र त्यो चाहिँ घुमेर 80देखि 90सम्म, 90तिर पुग्यो भने बेच्न सक्छौँ।
त्यो
यसको चाहिँ अब यो क्यापिटलको बारेमा जति अब प्रमोटर सेयर बढी भयो त्यति चाहिँ त्यो राम्रो भन्ने हामीले जान्ने हो होइन। पब्लिक सेयर कम भएको रोज्नुपर्छ, किन्नु होला भन्नुहुन्थ्यो म्याडमले। अनि बोनस, क्यास डिभिडेन्ड यिनीहरूको समाचारहरू न्युजहरू नेगेटिभ आएको भएदेखि त्यसमा चाहिँ हेर्नु होला, नकिन्नु होला भन्ने हिजो हामीले सिकेका थियौँ म्याडम। यति भन्छु मैले।
ओके, अगाडि बढ्छु। Okay okay,
Thank you, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद। अब हाम्रो अन्जु म्याम र दिपक सर पनि रेडी अवस्थामा बसिदिनु होला।
हस्, धन्यवाद म्याम।
हजुरले पनि स्क्रिन सेयर गर्छु।
सेयर म चाहिँ मोबाइलमा छु म्याडम, मोबाइलबाट स्क्रिन सेयर।
गोमा म्याम पनि रेडी अवस्थामा बस्यो, सँगै लक्ष्मी म्याम। यति गरिसकेपछि म चाहिँ 8 बजेसम्म हजुरहरू सबैले सिद्ध्याउनु पर्ने हुन्छ। त्यसपछि म आजको सेसनलाई अगाडि बढाउँछु।
कसरी ल्याउनु है त?
जति सक्दो फास्ट गरिदिनु होला। भएन लक्ष्मी म्याम? ल सुरु गर्छु।
म्याम, के अरे म चाहिँ मेरो चाहिँ भएन त यसमा।
ओके, हेरेर बस्यो ल।
हस्।
ल लक्ष्मी म्याम, हजुर म्युट हुनुहुन्छ। हाम्रो गोमा म्याम कता गइसु? गोमा म्याम। ओके, हाम्रो दिपक सर प्लिज। म छिटो छिटो नाम बोलाउने छु, छिटो छिटो share. Okay, Lakshmi Shrestha ma'am, ल बोल्दै बोल्दै गइसु, ब्याक गरिसु।
म्याम कता जाने त अब? यो सेयरिङ भयो, ब्याक भने you're screen sharing अनि स्टप सेयर, अनि कहाँ जाने म्याम अब?
गुगल क्रोममा जाने हो। हजुरले हाम्रो स्क्रिनलाई नै सेयर गर्नुभएको छ।
त्यही त यहीँ स्क्रिन।
स्क्रिनलाई एकचोटि स्टप सेयर गर्छु त।
ओके, हजुरलाई पनि समस्या भयो। गोमा पराजुली म्याम हेर्नु होला, राम्रोसँग हेर्नु होला प्लिज।
कता गयो कता गयो त?
म त कन्फ्युजै छु म्याम।
कन्फ्युज भयो, अहिले म सिकाउँछु, अगाडि बढ्छु।
तल स्क्रिन सेयरमा गएर त्यसपछि कता?
Okay Deepak sir please, Deepak Kumar Dahal sir, अरूले म्युट गरिदिनु होला। ओके, बोल्दै बोल्दै गइछु ल।
सबैभन्दा पहिला गुगल क्रोममै जानु पर्यो।
हजुर,
यो क्रोमको यो बारमा चाहिँ आफूले के सर्च गर्ने हो त्यो गर्नु पर्यो होइन।
nepsealpha.com, nepsealpha.com।
के भन्नु?
Okay, हजुरको नेप्से अल्फा ALPHA, ALPHA, nepsealpha.com। Okay sir, okay okay, हजुरलाई alpha.com, okay enter गर्छु। हेर्नु होला है। ल बोल्दै गइछु, ट्रेडिङ सिग्नलमा गइछु, ट्रेडिङ सिग्नलमा
सिग्नलमा गएर चाहिँ यसमा फन्डामेन्टलमा गएर क्लिक गर्ने, त्यसपछिबाट
फन्डामेन्टलमा गइछु, तल सेक्टरमा चुज गर्छु। आफ्नो स्टक छ भने स्टक चुज गर्ने, होइन भने कुन सेक्टर मनपर्छ त्यो हेरेर कम्पेरिजन गर्ने आफूले।
अब जस्तै मलाई अब हाइड्रो पावरमा म गएँ होइन। अब यसमध्येमा चाहिँ अब यो कुन स्ट्रङ छ होइन, जस्तै एएचपिसी भन्ने स्ट्रङ छ, अनि यो भित्र जाने, त्यसपछिबाट यसको यो स्टक सेन्टिमेन्ट यो घडीबाट हेर्ने होइन। जस्तै रातोमा हुँदाखेरि चाहिँ यो पहेँलोमा चाहिँ अब मान्छेहरू छिरेका छन् भन्ने बुझियो होइन। त्यसपछिबाट
अलिअलि छन्, अलिअलि छन्, छिरेका छन् भन्ने बुझिँदैन, अलिअलि छन्।
अलिअलि छन्। अनि जब यो चाहिँ हजुरको 40देखि 50सम्म पुग्छ त्यति बेला चाहिँ हामीले यसलाई किन्न सक्छौँ। अनि यदि 80देखि 90को बिचमा यो सुई चाहिँ पुग्यो भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले त्यति बेला चाहिँ बेच्ने हो।
अनि भोल्युम पनि राम्रो रहेछ त यसको हो, आज भोल्युम राम्रो आएको रहेछ हो।
यसको भोल्युम 254 पोइन्ट
भोल्युम भनेको किताको कारोबार 1,31,500।
ए यो 1,31,598, जुन चाहिँ हामीलाई 1 लाखभन्दा माथि भएको राम्रो हो भनेपछि यो किन्नलाई चाहिँ ठिक छ भनेर यसबाट यसरी बुझियो। अनि त्यसपछि एउटा अरू के हुन्थ्यो यसमा?
प्रमोटर सेयर र पब्लिक सेयर पनि हेर्नुपर्ने हुन्छ। प्रमोटर होल्डिङमा छँदै छैन, पब्लिक होल्डिङ 100%।
छँदै छैन, पब्लिक होल्डिङमा मात्रै रहेछ, ए के अरे 100%ै रहेछ यो।
इन्भेस्टमेन्टका लागि यो ठिक छैन, ट्रेडिङका लागि मात्रै ठिक हुन्छ भनेर सोच्नु।
त्यसपछिबाट अरू अब यसबाट अब हामीले अब यसमा
अनि माथि जाने, न्युजमा जाने, न्युज नेगेटिभ आयो भने नकिन्ने, पोजिटिभ आयो भने किन्ने।
जस्तै मिडियामा जाने,
तल न्युजमा
न्युजमा जाने,
यता अल न्युज आउँछ त, तल त्यही स्टककै न्युज आउँछ नि अर्कोमा।
आएन त मेरोमा त के भयो?
ए ल ठिक छ सर, यति कुरा जान्छु। ल म आजको सेसनलाई अगाडि बढाउँछु है त।
ल, सबैजनाले क्यामेरा अन गर्नु होला। ल, 8 पनि बज्न लागिसक्यो। ल, आजको सेसन रहेको छ रेसियो एनालाइसिस। हामीले कुनै पनि स्टक चुज गर्नको लागि फन्डामेन्टल स्ट्रङ कम्पनी हेर्नको लागि रेसियो 8वटा रेसियो रहेका छन्। उक्त 8वटा रेसियो हामीले हेर्नै पर्ने हुन्छ है। 8वटा रेसियो हामीले हेर्नै पर्ने हुन्छ। उक्त 8वटा रेसियो जानियो भने त्योभन्दा एक्स्ट्रा हेर्नै पर्दैन। त्यसकारण हामीले चाहिँ यी रेसियोलाई ध्यान दिनुहोला है त। मेरो स्क्रिन सेयर भएको छ? छ?
भएको छ।
छ म्याम, छ।
भएको छ।
ओके, भएको छ है। ल, फन्डामेन्टल एनालाइसिसमा अर्निङ पर सेयर EPS भन्ने पढिन्छ। एउटा price to earning ratio PE ratio, जसलाई PE ratio भनिन्छ। Price to book value ratio PB ratio भनिन्छ। Price to earning to growth ratio PEG ratio भनिन्छ। बुक भ्यालु पर सेयर एउटा रहेको छ। अर्को डेप्ट टु इक्विटी रेसियो, अर्को रिटर्न अन इक्विटी ROE, अर्को रहेको छ रिटर्न अन एसेट्स ROA। हामीले कुनै पनि स्टक चुज गर्दा यी 8वटा रेसियो हेरेर र अरू कम्पनीमा कम्प्यारिजन गरेर सबभन्दा राम्रो कुन छ त भनेर टक्क एउटा चुज गर्ने हो के। कम्प्यारिजन गर्ने, जस्तो कम्प्यारिजन गर्दा हाइड्रो र ब्याङ्क कम्प्यारिजन गर्ने होइन, हाइड्रोमा हाइड्रो, ब्याङ्कमा ब्याङ्क, होटलमा होटल, म्यानुफ्याक्चरमा म्यानुफ्याक्चर, यसरी सेम टु सेम कम्प्यारिजन गर्ने यी रेसियो हेरेर है। त्यसकारण यी रेसियो हेरेपछि हामीलाई अरू खासै चाहिँदैन है। अब हामीले एनुअल रिपोर्ट पनि हेरिन्छ। एनुअल रिपोर्ट हेर्नका लागि हामीले कुन कुन युज गरिन्छ? www.nepsealpha.com हामीले जुन युज गरिरहेका छौँ हो। अर्को रहेको छ www.sevan.government.np है। अर्को रहेको छ www.nrb.org.np। अर्को रहेको छ www.merolagani.com। अर्को रहेको छ nepsealpha.com भइहाल्यो। अर्को nepalstock.com first है। यतिमा हामीले राम्रोसँग हेर्न सक्छौँ। अब रह्यो फर्स्टमा earning per share. Earning per share भनेको के हो त? प्रति किता कति आम्दानी हुन्छ त? एक किता बराबर कति आम्दानी गर्न सकिन्छ त? अर्निङ पर सेयर भनेको छ। हो, कुनै पनि कम्पनी हेर्दाखेरि अर्निङ पर सेयर कमाइ त धेरै भएको राम्रो हुन्छ नि, होइन र? इपिएस धेरै भएको राम्रो मान्ने, जसलाई net income divide by number of outstanding सेयरले भाग गर्यो भने इपिएस आउँछ, अर्निङ पर सेयर। जहिले बढेको राम्रो हुन्छ है, अर्निङ पर सेयर जहिले बढेको राम्रो हुन्छ, जुन कि इपिएस 10 भन्दा कम भयो भने ती कम्पनीहरू नलिनु होला है, जति सक्दो बढी लिनु होला। 10 भन्दा माथि नै इपिएस भएको कम्पनी राम्रो मानिन्छ। र कम्प्यारिजनको हिसाबले के हुन्छ भन्दा, मानौ हजुरले एउटा नेपाल ब्याङ्क चुज गर्नुभयो, एउटा ग्लोबल आइएमई ब्याङ्क चुज गर्नुभयो, ती दुईटामा कम्प्यारिजन गर्दाखेरि ग्लोबल आइएमईको इपिएस 25 रहेछ, नेपाल ब्याङ्कको इपिएस कति रहेछ, 10 रहेछ भने हामीले कुन चुज गर्ने? ग्लोबल आइएमई ब्याङ्क चुज गर्ने। यसरी कम्प्यारिजन गर्दाखेरि कुन बेटर हुन्छ त?
भनेर त्यसरी चुज गर्ने। मानौ नेभिल ब्याङ्कको इपिएस 30 छ र ग्लोबल आइएमईको 25 छ भने हामीले रोज्दाखेरि कति कुन रोज्छौँ? ग्लोबल आइएमई रोजेर नेभिल ब्याङ्क रोज्छौँ, होइन त?
Global.
जुन इपिएस बढी छ त्यही नै रोज्छौँ हामीले। त्यसकारण इपिएसलाई हेर्नुपर्छ है। इपिएस 10 भन्दा बढी भएको राम्रो, कम्प्यारिजनको हिसाबले सबैभन्दा बढी भएको राम्रो मानिन्छ है। बुझ्नुभयो इपिएस को बारेमा?
Yes ma'am.
Clear हुनुहुन्छ?
हजुर म्याम, हजुर।
क्लियर क्लियर हजुर।
ओके, अगाडि बढौँ,
हुन्छ हजुर।
हस्।
फेरि भनौँ
पर्दैन। इपिएस बढी भएको कम्पनीको सेयर लिनुपर्छ।
पर्दैन। ओके, ल है त, यी कुराहरू हेर्ने है। अब PE ratio, price to earning, PE ratio, मार्केटमा चलिरहेको प्राइसको रेसियो जुन चाहिँ दिनदिनै चेन्ज हुन्छ क्या, यो कम भएको राम्रो, पी रेसियो कम भएको राम्रो।
ratio.
कम कति कम त भन्दा कति हुनुपर्छ वीरेन्द्र सर यी PE ratio?
15 to 20.
10 भन्दा कम भएको कम्पनीलाई हामीले जोखिमयुक्त कम्पनी भनिन्छ, अविश्वसनीय, विश्वास हुँदैन है,
10% म्याम, एकदम रेयर केसमा हुन्छ 10%।
विश्वसनीय मानिँदैन है। त्यसकारण 10 भन्दा माथि, 20 भन्दा तल भएको राम्रो मानिन्छ।
हजुर।
पी रेसियो भनेको कस्तो हो भन्दा, कस्तो हो वीरेन्द्र सर? पी रेसियो भनेको के हो?
पी रेसियो भनेको सकेसम्म स्टकको जति पी रेसियो कम छ उसलाई हामी छान्ने हो। र पी रेसियो भनेको मार्केटमा हामीलाई जस्तै कुनै स्टक होस्, 1 रुपियाँ कमाउनलाई हामी त्यसमा कति खर्च लाउनु पर्छ। अब जस्तो माने दुईवटा कम्पनी छ, जिएमएलआई गार्जन लाइफ इन्सुरेन्स, अर्को मान्नु तपाईँ हिमालयन रिइन्सुरेन्स छ। दुइटै इन्सुरेन्स कम्पनी हो, तर एउटा रिइन्सुरेन्स हो अनि एउटा इन्सुरेन्स हो। अब मानौ जिएमएलआईको पिई रेसियो 10 छ र एचआरएलको पिई रेसियो 15 छ। अनि हामी जहिले पनि कुनमा लाउने? जिएमएलआईमा, किनभने हामी सकेसम्म थोरै पैसा लगानी गरेर धेरै कमाउने हो र पिई रेसियो जति कम त्यही राम्रो।
10।
ओके, गुड। यो पोइन्ट एकदमै, हामीले 1 रुपियाँ कमाउनको निम्ति कति रुपियाँ खर्च गर्नुपर्छ त वार्षिक रूपमा भन्ने कुरा हो के, कति रुपियाँ खर्च गर्नुपर्छ त? मानव पी रेसियो 17 रुपियाँ छ भने 1 रुपियाँ कमाउनलाई हामीले 17 रुपियाँ लगानी गर्नुपर्छ भन्ने कुरा यहाँ आउँछ। त्यसकारण पी रेसियो कम भएको राम्रो मानिन्छ, बढ्दै गएको भन्दा घट्दै गएको राम्रो मानिन्छ है।
कम भएको।
ल, बुझ्नुभयो पीई रेसियोको बारेमा?
हजुर म्याम।
बुझ्यो हजुर।
ओके, अब price to earning growth ratio, PEG ratio.
EPS बढी com.
यो पेग रेसियो भनेको के हो वीरेन्द्र सर? के हो?
यो प्राइस टु अर्निङ रेसियो जस्तै हो म्याम के, तर यसमा के छ भने पिई रेसियोलाई हामी एनुअल कति हाम्रो ग्रोथ भएको छ, कति हामी अर्न गरेको छ कि, जुन हाम्रो 1.5 भन्दा जहिले पनि तल हुनुपर्छ। प्राइस अर्निङ जस्तै छ, तर त्यसमा हामी अब 10% 15% हेर्छौँ, तर यसमा हामी के हेर्ने हो भने 1.5को तल मुनि नै हुनुपर्ने। त्यो पनि पिई रेसियोलाई हामी डिभाइड गर्छौँ एनुअली जुन ग्रोथ हुन्छ हाम्रो अर्निङ, त्यसले गर्दा हुन्छ।
ओके सर, सरले भने जस्तै त्यही नै हो। हामी पी रेसियो भन्दा अलि राम्रो, किनकि ग्रोथ जोडिएको छ यहाँ, किनकि एनुअल अर्निङ ग्रोथ रेटले हामीले डिभाइड गरेको कारणले गर्दाखेरि यसलाई पी रेसियो भन्दा अलि राम्रो मानिन्छ। यो 1.5 भन्दा तल भएको राम्रो मानिन्छ। 1.5 भन्दा तल भएका जति तल छन् त्यति राम्रो मानिन्छ है त पेग रेसियो। यो पनि हेर्नु होला है। अगाडि बढौँ, ठिक छ?
ठिक छ।
ओके, अब book value per share, it is the financial ratio.
अब बुक भ्यालु भनेको के हो त? थाहा छ? बुक भ्यालु भनेको के हो वीरेन्द्र सर, पञ्चनारायण सर, केही थाहा छ?
थाहा छैन म्याम, छैन।
म्याम, यो बुक भ्यालु भनेको जस्तै कुनै पनि कम्पनी यस्तो छ, मानौ त्यो कम्पनी हाम्रो आज क्लोज भइसक्यो भने त्यो कम्पनीको पर स्टक बापत हामी कति पाउने हो आजको दिनमा? मिनिमम कम से कम कति पाउने हो आज?
अलि पुरा भएन भन्न खोजेको।
म्याक्सिमम बुक भ्यालु भन्दा तल।
बुक भ्यालु भनेको के हो? बुक भ्यालु कति हुनुपर्छ? बुक भ्यालु भनेको कस्तो हो भन्दा मानौ हजुरसँग 60 लाख रुपियाँ छ, हो? मानौ हजुरसँग 60 लाख रुपियाँ छ, हजुरको ले कसैलाई तिर्नुपर्ने छ र खर्च गर्नुपर्ने पनि छ है। तिर्दाखेरि 60 लाखमा हजुरले 20 लाख तिर्नुपर्ने भयो, बाँकी रह्यो कति? 40 लाख।
40 लाख, 40 बुक भ्यालु हो।
हो, 40 लाख बाँकी रह्यो। अब 40 लाख बाँकी रह्यो, अब त्यो खर्चहरू पनि कटाउनु पर्यो, जुन बाँकी रहन्छ कम्पनीमा त्यसलाई बुक भ्यालु भनिन्छ।
खर्च गरेर
बुक भ्यालु जहिले पनि 100 भन्दा बढी भएको राम्रो मानिन्छ। र आइपिओमा आउँदाखेरि, दोस्रो बजारमा आउँदा, आइपिओमा आउँदा बुक भ्यालु 100 भन्दा बढी, अब बुक भ्यालु कति छ त्यसको इन्टु 3 गुणाले बढेर आउँछ क्या सुरुमा खुल्दाखेरि, सेकेन्डरी मार्केटमा जाँदा है।
3 गुणाले बढ्यो।
बुक भ्यालु बढी भएको राम्रो, यति कुरा बुझ्नु होला है।
म्याम, यो 3 गुणा बढाउने काम त धेरै दिन भएको छैन होला, थोरै यही 6 महिनाको भित्र बनाएको नियम होइन र?
होइन सर, पहिले नै थियो।
पहिलादेखि छैन होला। जस्तै सबभन्दा पहिला मैले साहसको एप्लाई गरेको थिएँ, अनि त्यति बेला उसको ओपनिङ प्राइस 409 रुपियाँ पर सेयर खुलेको थियो कि सेकेन्ड्रीमा आउँदाखेरि। तर अहिले अब कुनै सेयरको अब त्यो बुक भ्यालु त सही नै हुन्छ, तर यता खुल्यो भने उसको 3 टाइम्स मल्टिपलमा खुल्छ।
तर बढेर आउँछ, तर हजुरले किन्न पाउनुहुन्न नि त त्यतिखेर। आइपिओको हजुरले 3 गुणा भन्दा कममा पाउँदै पाउनुहुन्न के।
त्यो त होइन, मैले यो भन्न खोजेँ कि पहिला, अहिले त अब 3 गुणा छ कि मल्टिपल, 3 मल्टिपल, तर पहिला चाहिँ 3 थिएन, त्योभन्दा बढी नै ओपनिङ हुन्थ्यो कि, त्यो मैले भन्न खोजेको हजुर।
मिनिमम 3 गुणाले बढेर आउँछ, म्याक्सिमम त जति पनि त बढ्न पायो नि।
हजुर हजुर।
ओ मिनिमम त 3 गुणाले बढेर आउँछ, म्याक्सिमम जति पनि बढ्न पायो क्या है।
म्याम,
ए।
हजुर,
ए यो दोस्रो बजारमा आउँदा 3 गुणाले बढेर आउने भनेको चाहिँ आइपिओ पछि त्यो आइपिओ पछि त्यो बजार रेट चाहिँ 3 गुणाले बढ्ने भन्नुभएको कि यो बुक भ्यालु चाहिँ 3 गुणाले बढेर आउँछ भन्नुभएको?
बुक भ्यालु भन्ने आइपिओ पछि त्यो बजार रेट बुक भ्यालु भन्दा कुनै पनि कम्पनीको बुक भ्यालु मानौ हजुरको 58 रुपियाँ छ, हो?
हजुर
58 रुपियाँ बुक भ्यालु छ भने अब आइपिओमा त हामीले 100मा भरेका हुन्छौँ होइन?
हजुर हजुर हजुर
अनि दोस्रो बजारमा जाँदाखेरि 58, 100 इन्टु 3 होइन कि, तर 58 जुन बुक भ्यालु छ
बढिहाल्छ।
हजुर हजुर, त्यसको 3 गुणा।
58 इन्टु 3, 3 गुणा बढी
3 times
ए हजुर हजुर।
हो, त्यसरी आउँछ है।
हजुर हजुर हजुर।
बुझ्नुभयो? ओके, ल यो पनि हेर्नु होला।
price to book value ratio
ल मेरो स्क्रिन सरेन। Price to book value ratio, price to book value ratio भनेको के हो? Price to book value ratio भनेको के हो? जुन बुक भ्यालु हुन्छ त्यसलाई मार्केट प्राइस के अरे मार्केट प्राइसलाई जुन बुक भ्यालु हुन्छ त्यसले भाग गरेर आउने हो।
1.5।
1.5 भन्दा तल भएको राम्रो है।
यसले मार्केट भ्यालु जति चलिरहेको छ त्यसको तुलनामा कति रेटमा पाइएको छ भन्ने हो। जस्तो हजुरको मार्केट प्राइस 600 छ होइन, अब बुक भ्यालु कति छ मानौ, मार्केट प्राइस 600 छ भने बुक भ्यालु कति मानौ, 100 रुपियाँ बुक भ्यालु भयो भने 600लाई 100ले भाग गर्दा कति हुन्छ?
200। 6 हो।
6 भयो।
ठिक छ।
त्यो राम्रो मान्ने, किन भन्दाखेरि 6 गुणाले बढेर आयो के, बढेर आयो, त्यो बढेको राम्रो मानिएन नि त, ओभर भ्यालुड भयो दियो के।
बढेर आयो।
हामीले कम्पनी किन्दा अन्डर भ्यालुड किन्न पर्यो, ओभर भ्यालुड भएका कम्पनी राम्रो छ मानौ, त्यो कम्पनी कुनै पनि कम्पनी राम्रो छ है, कुनै पनि कम्पनी राम्रो छ, तर त्यो राम्रो हुँदा हुँदै पनि बढेर गइसकेको छ के, रेटको हिसाबले बढेर गइसकेको छ, उक्त कम्पनी बेच्ने बेला भएको छ भने हामी किनेर अर्थ छैन नि त, त्यो घट्दै जान्छ नि त।
फाइदा छैन।
त्यसकारण बुक भ्यालुको नजिक नजिक प्राइस भएको कम्पनीहरू किन्दा राम्रो मानिन्छ, ओभर भ्यालुड भएका कम्पनीहरू किन्नु हुँदैन भन्ने कुरा जनाउँछ। अब 100 रुपियाँ बुक भ्यालु भएको कम्पनी 600 पुगेको छ भने त ओभर भ्यालुड भइसक्यो नि त, यसलाई इन्भेस्टमेन्ट गर्नुभयो भने पनि त घाटामै गइन्छ नि त, होइन र?
डुबिहाल्छ।
बुझ्नुभयो?
बुझ्यो म्याम।
क्लियर हुनुहुन्छ नि?
Clear clear.
Okay ओके है त।
बुझ्यो म्याडम।
ल, यो 1.5 भन्दा तल भएको राम्रो है त। यसरी कम्पनीहरू एकदम तुलना गर्ने होइन एकअर्का बिच, अनि चुज गर्ने है त। डेप्ट टु इक्विटी रेसियो, अब डेप्ट भन्ने बित्तिकै ऋण भयो होइन, टोटल डेप्ट कति ऋण छ त, टोटल इक्विटी, इक्विटी भनेको सेयर, टोटल ऋणलाई सेयरले भाग गरेर जुन टोटल इक्विटीले भाग गरेर आउँछ त्यसलाई डेप्ट टु इक्विटी रेसियो भनिन्छ। डेप्ट भनेको ऋण भइहाल्यो, इक्विटी भनेको सेयर भइहाल्यो होइन।
स्योर।
कम्पनीले ऋण लिएर काम गरेको छ कि छैन, इक्विटीबाट गरेको छ, त्यो हेर्नुपर्छ। त्यसैले कम अथवा डेप्ट फ्री, ऋण नभएका कम्पनी राम्रो नि त, भोलि बिहान बढेर जान्छ, यसको ऋण छैन भनेपछि त कम्पनीलाई ग्रो गर्न पनि सजिलो हुन्छ। ऋण लिँदै जाने, इन्ट्रेस्ट तिर्न गाह्रो हुने, कम्पनी डुब्ने जस्तो भयो भने त काम भएन नि त। त्यसकारण डेप्ट फ्री अथवा डेप्ट कम भएको कम्पनीहरू रोज्नुपर्छ है। ल, बुझ्नुभयो डेप्ट टु इक्विटी
बुझ्यो।
हजुर।
रेसियो बुझ्नुभयो नि है?
डेप्ट डिभाइड इक्विटी।
हजुर म्याम।
ओके, ल, ROE, return on equity, return on equity, return on equity भन्ने बित्तिकै के आउँछ हामीलाई? रिटर्न भनेको हामीलाई प्रतिफल, हाम्रो इक्विटीमा कति रिटर्न पाउँछौँ त, प्रति सेयर रिटर्न कति हुन्छ त भनेर क्यालकुलेट गर्छौँ।
Bonus.
यसले आफ्नो सेयर होल्डरलाई,
Return भन्नाले के बुझिन्छ म्याम?
हजुर
रिटर्न भन्नाले के बुझिन्छ? जस्तो सेयर बापत हामीले बोनस पाउने हो कि कस्तो हो?
हो, बोनस जस्तै रिटर्न भनेको प्रतिफल के,
अँ,
प्रतिफल भनेको जस्तो हजुरले 100 रुपियाँ लगानी गर्नुभयो भने 120 पाउनुभयो भने त 20 रुपियाँ रिटर्न भयो क्या,
रिटर्न।
प्रतिफल भयो। बुझ्नुभयो?
बुझ्यो।
100 रुपियाँ त्यो के अरे 20 रुपियाँ त नाफा कमाएर आयो नि त, त्यो 20 रुपियाँ चाहिँ रिटर्न भयो क्या।
आयो। रिटर्न।
भनिन्छ नि हाई रिस्क हाई रिटर्न भनेर।
Low risk low return.
हो, रिटर्न भनेको धेरै आउँछ भन्ने हो क्या
हजुर।
है। ल, हाम्रो इक्विटीमा हजुर केही थियो कि अगाडि बढौँ? ठिक छ नि यहाँसम्म?
ठिक छ।
ल, हाम्रो इक्विटीमा कति रिटर्न पाउँछौँ त भनेर क्यालकुलेट गर्छौँ। यसले आफ्नो सेयर होल्डरलाई कति रिटर्न दिएको छ त भनेको डिभिडेन्ड, बोनस सेयर कति दिएको छ,
क्यास। क्यास।
क्यास सेयर कति दिएको छ भनिन्छ। यो त धेरै भएको राम्रो नि त, थोरै दिएको कम्पनी त नराम्रो मानिन्छ। हामीले त जति सक्दो धेरै भएको राम्रो मानिन्छ।
इन्कमै कम हुन्छ।
होइन र? त्यही भएर आरओई धेरै भएको राम्रो मानिन्छ।
हजुर।
यसलाई नेट इन्कम भनेको जति इन्कम भएको छ, नेट इन्कम भनेको खर्च कटाएर रहेको रकम है, कम्पनीले खर्च कटाएको रकमलाई सेयर होल्डर्स इक्विटीले भने सेयर सङ्ख्याले भाग गरेर आउने जुन हुन्छ त्यसलाई आरओई भनिन्छ।
ROE Net income divide share.
बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? बुझ्नुभयो?
हजुर म्याम।
बुझिएको छु म्याम, बुझिएको छु।
ओके, ल रिटर्न अन एसेट्स। अब एसेट्सबाट रिटर्न कति प्राप्त हुन्छ त कम्पनीमा? कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि एसेट्सको आवश्यकता पर्छ। एसेट्स भनेको सम्पत्ति हुन्छ, एउटा करेन्ट एसेट्स भन्ने हुन्छ, एउटा फिक्स एसेट्स भन्ने हुन्छ। उक्त एसेट्सबाट कति हामीलाई रिटर्न हुन्छ त भन्ने कुरा हुन्छ। जति धेरै रिटर्न भयो एसेट्सबाट पनि जति बढी हामीलाई फाइदा भयो त्यति नै राम्रो होइन र? आरओए पनि बढी भएको राम्रो मानिन्छ है।
म्याम रिटर्न अफ एसेट कति हुनु पर्यो मिनिमम?
हजुर,
रिटर्न अफ एसेट कति हुनु पर्यो मिनिमम, कति पर्सेन्ट?
जस बढ्दै गएको राम्रो मानिन्छ, 20 भन्दा माथि।
ए त्यो त पोजिटिभ त हुनु पर्यो कि, तर कति 20 भन्दा माथि?
बढ्दै गएको यति नै भनेर जस्तो हजुरले कम्पनीहरू कम्पेरिजन गर्दाखेरि हामी त यति नै भनेर तोक्ने त होइन नि, कम्पेरिजन गर्दाखेरि जुनको बढी छ त्यसलाई हामीले चुज गरिदिने।
हजुर। अनि त्यो पनि एउटा मिनिमम हुन्छ नि, यति भयो भने।
कम्पेरिजन
ए हस्, हुन्छ म्याम।
हामीले 20 भएको राम्रो मान्छौँ होइन, 20 भन्दा माथि भएको राम्रो मान्छौँ। तर कम्पेरिजन गर्दाखेरि कम्पनीहरू चाहिँ कम्पेरिजन गर्दाखेरि 10 र 15 भएको छ भने 15 भएको रोज्छौँ, त्यसरी रोज्ने हो क्या। हामीले ठ्याक्कै यही हो भनेर खोज्न थाल्यो भने त हामी कम्पनी पनि भेटाउन सक्दैनौँ क्या है। किन
हस् म्याम, हस्।
भन्दा मैले एउटा रिजन पनि दिन्छु। आज घाटामा गएको कम्पनी मानौ आरओए 10 भएको कम्पनी अर्को वर्ष ग्रो भएर म्यानेजमेन्ट टिमले राम्रो बनाएर 10को 30 पनि त बनाउन सक्छ नि।
आरामले आरामले।
कारण पोजिटिभ चाहिँ हुनु पर्यो, बढ्दै गएको हुनु पर्यो।
हस्।
क्वार्टर चारवटा क्वार्टर रिपोर्ट हुन्छ हैन, ती रिपोर्टहरू हेर्दाखेरि सिरियल्ली बढेको हुनु पर्यो। घट बढ घट बढ भएको राम्रो मानिँदैन, सिरियलले बढ्दै बढ्दै पोइन्टले पनि बढ्दै गएको राम्रो मानिन्छ क्या है।
हस् म्याम, हस्।
हस्, बुझ्नुभयो?
बुझेँ।
ओके, ल यति कुरा गरिसकेपछि हाम्रो 8वटा रेसियो सकियो है। अब 8वटा रेसियो सकिसकेपछि हामीले कहाँबाट देखाउँछौँ त भन्दा अब हेर्नुहोस् त, यही नेप्से अल्फामा जाउँ हामी। नेप्से अल्फामा गइसकेपछि हामीले विभिन्न आज हामीले फ्लोर सिट पनि हेर्ने कुरा थियो है, कति होल्डिङ गरे, कति बाई गरे, कति सेल गरे भन्ने कुरा पनि हेर्नुपर्ने थियो है। ओके, ल नेप्से अल्फामै जाउँ हामी सबैजना, नेप्सेअल्फा.com जाउँ। यहाँ गइसकेपछि हामी फेरि त्यही अवस्थामा ट्रेडिङ सिग्नलमा जाउँ, फन्डामेन्टलमा जाउँ है त। अब म सोध्छु है त क्वेसन, हजुरहरूले एन्सर दिनुहोला। सायद अहिलेसम्म हेर्नुभएको छ, हजुरहरूले एन्सर दिनुहोला। मानौ यहाँ मैले सेक्टर रोजिनँ, मैले सिधै कम्पनी रोजेँ। कम्पनी के रोजेँ भने पिएफएल, अघि भनेको कम्पनी रोजेँ। पिएफएल विक रहेछ, पिएफएल भन्ने कम्पनी रोजेँ मैले। पिएफएल भन्ने कम्पनी रोजिसकेपछि ल हेर्नुहोस्, यो त भयो। अर्को मार्केट क्यापिटलाइजेसन भनेको के हो?
पुँजी कति रहेछ, क्यापिटल कति रहेछ?
क्यापिटल पुँजी, मार्केटमा क्यापिटल कति रहेछ त्यो हो।
ओके, अहिलेको यो चेन्ज भइरहेको छ होइन?
स्टेट डेट बेला बेलामा।
हजुर म्याम, हजुर।
ओके, यही हो। अहिले कति छ त भन्दा सेयर
4।
सङ्ख्यालाई मार्केट प्राइसले गुणन गरेर आएको मूल्य हो यो।
सेयर सङ्ख्यालाई मार्केट प्राइसले,
हजुर,
अनि यसको थप गरेर हुने पनि त्यो सेयरको तलमाथि हुने बित्तिकै चेन्ज हुने रहेछ प्राइस पनि
यो चेन्ज हुन्छ नि।
दिनका दिन।
हजुर,
हजुर,
Number of share into MPS हुन्छ होइन म्याम?
हो, त्यही हो। सजिलो भाषामा सेयर सङ्ख्याले यो प्राइसलाई इन्टु गरेपछि आउँछ।
मार्केट प्राइस
यो म्याम, यो सेयर सङ्ख्या कहाँनिर देखायो यसको?
हजुर, सेयर सङ्ख्या यसको पेड अप क्यापिटल कति छ? चुक्ता
पेड
2, 4, 6,
पुँजी।
अफ क्यापिटल।
8, 10, 4 अरब 70 करोड छ।
ए।
ल, अब अघि पढेको EPS, EPS reported, PE ratio, TTM, PB ratio, ROE TTM भनेर आएको छ। यसको डिस्क्राइब गर्न सक्नुहुन्छ? पेड अप क्यापिटल भनेको चुक्ता पुँजी भयो हैन, यसको पुँजी कति छ त भन्ने कुरा रह्यो हैन।
सब
अनि यो 52 हप्तामा अथवा एक वर्षमा सबभन्दा हाई 773 छ र सबभन्दा लो
362 62.1।
305
362.1।
1
अनि इपिएस टिटिएम
माइनसमा छ।
माइनसमा।
माइनसमा छ। बुक क्लोज एडजस्टेड भनेको बुक क्लोज
भइसकेपछि।
भइसकेपछि यो टिटिएम भनेको ट्रेलिङ 12 मन्थ भन्छ, ट्रेलिङ 12 मन्थ है। र यो बुक, हजुर, book close
Earning per share, earning per share ए ठिक छ।
earning per share माइनसमा छ,
माइनसमा गएपछि त सेयरमा बोनस पाइएन नि त होइन?
पाइएन, माइनसमा छ, अनि कसरी पाउनु?
अर्निङ भएपछि पो पाइन्छ त।
प्लस हुनु पऱ्यो।
अनि इपिएस रिपोर्टेड, अब रिपोर्टेड यो उसमा क्वार्टर 2 र 80-81 को क्वार्टर 2 रिपोर्टेडमा माइनसै छ यहाँ,
फाइनेन्सियल इयर।
माइनसमै छ।
भनेपछि यसको फन्डामेन्टल राम्रो रहेछ त।
छैन।
नराम्रो रहेछ।
यसलाई हजुरले ल ट्रेडिङको हिसाबले हामीले यहाँ कुरा गरेका छैनौँ नि त,
हजुर
इन्भेस्टमेन्टको कुरा गरेछ।
इन्भेस्टमेन्टको कुरा गरेका छौँ हामी। हामी त ट्रेडिङमा त जुन स्टक पनि उडाइदिन सक्छौँ नि त, तर इन्भेस्टमेन्टमा त हामी त यी कुराहरू केयर गर्नु पर्यो होइन र?
हजुर म्याम।
हजुर,
हजुर म्याम, हजुर।
अनि पी रेसियो टिटिएम भनेको के हो?
माइनस।
पी रेसियो माइनसमै छ, कति हुनुपर्छ पी रेसियो?
पी रेसियो कम्तीमा 10 हुनु पर्यो।
अनि यो राम्रो रहेछ त?
छैन, छैन।
माइनस 5 नराम्रो।
ओके। अनि PB ratio,
Price to book value.
price to book value ratio कति हुनुपर्छ?
Book value
3 टाइम्स हुनु पऱ्यो, 8 टाइम्स।
1.5 भन्दा तल हुनु पर्यो।
यो कति रहेछ?
वान पोइन्ट अहिले
8
8
अहिले 8.106 रहेछ।
अनि राम्रो रहेछ त यो?
नराम्रो।
छैन म्याम।
छैन। अब आरओई रिटर्न कति दिएको रहेछ त यसले?
0।
0।
0 0 छ, एकदमै नराम्रो छ।
नराम्रो छ। अब बुक भ्यालु 100 भन्दा बढी भएको राम्रो भनेर भनिएको थियो, कति रहेछ त यसको?
53 नराम्रो।
53।
53।
53.97।
अब कम्पेयर गर्नुहोस् अरूमा केमा कम्पेयर गर्नुहोस्? अब यहाँबाट है, यहाँ होमवर्क दिन्छु है मैले भोलिलाई, कम्पेयर पिएफएल र अब बिएफसी कम्पेयर गर्नु, बिएफसी
Best finance company.
अब कम्पेयर गर्नुहोस्। ल हेर्नु है, अब हेर्नु है, ल अब कुन राम्रो रहेछ भन्नु होला है, म हेरेर मात्रै बस्छु ल।
यो म्याम यो दुइटै स्टकको
कम्पेयर गरेको सर, कम्पेयर हामी यसरी कम्पेयर गर्ने हो है, दुईटा तिनटा स्टक
त्यो त यो एउटै स्क्रिनमा कहाँबाट आयो म्याम यो?
कम्पेयर गरेपछि आउँछ नि।
कम्पेयर गरेपछि आउँछ। यहाँ यो कुन कम्पनी हो?
बिएफसी।
बिएफसी हो है।
हजुर।
बिएफसी त झन् खत्तम रहेछ हो, पिएफएल भन्दा बिएफसी झन् नराम्रो हो। किन भन्दा
राम्रो पहिलो हो, दोस्रो नराम्रो भयो।
हजुर
पहिलो चाहिँ राम्रो भयो, 4 स्टार भयो, 3 स्टार, दोस्रो नराम्रो भयो अलिक।
अलि नराम्रो भयो हो।
हजुर स्टार पनि हेर्नु पऱ्यो हामीले।
अब हजुर हो, मैले भन्नुको मतलब हजुरहरूलाई अब हामीसँग कुनै स्टक छैन, पिएफएल र बिएफसी छ है, हामीसँग पिएफएल र बिएफसी छ, अरू कुनै स्टक छैन मानौ। त्यति बेला हजुरले बिएफसीमा लगानी गर्नुहुन्छ कि पिएफएलमा भन्नुहोस् त? अरू कुनै कम्पनी छैन मानौ, त्यति बेला हजुरले पिएफएलमा लगानी गर्नुहुन्छ कि बिएफसीमा?
हजुर
पिएफएलमा।
दुईटामा
कम्पेयर गऱ्यौँ हामीले, गर्दाखेरि दुईटा कम्पेयर गर्दा कुन राम्रो देखियो अलि?
पिएफएल।
पहिलो चाहिँ
हो, त्यसै गरी हामीले पनि कम्पेयर गर्नुपर्छ है स्टक है, हामीले त्यसै गरी कम्पेयर गर्नुपर्छ। ल हेर्नुहोस् त, विक बुलिस देखाएको छ टेक्निकलले पनि, हामी टेक्निकल
विक बुलिस, विक बुलिस दुइटैमा विक बुलिस छ।
अनि विक होल्ड छ, विक होल्ड छ भनेपछि अब माथि हेर्नुहोस् माइनस माइनस छ, 3 मन्थको बिटा हेरेको छ, माइनसै छ, बियरिस नै छ हैन। यो टेक्निकल हामी पढेका छैनौँ, तर यसरी कम्पेयर गर्दा पनि हामी नपढे पनि अलिकति यति हेर्न मात्रै जानिए पनि त हामी स्टक हेर्न चिन्न त सक्दा रहेछौँ नि त, होइन र?
हजुर
हामीसँग स्टक छ कहिले बेच्ने भनेर बस्छौँ नि त, यस्ता कुरा नहेरेपछि हामी तल पर्छौँ।
म्याम एकचोटि यो हामीले पहिला पिएफसीको चाहिँ यहाँ सर्च बटनमा पिएफसी लेखेर पिएफसीको चाहिँ एनालाइसिस गऱ्यौँ होइन।
हजुर हजुर,
त्यसपछि यो बिएफसीलाई पनि त्यो कम्पेयर गर्दाखेरि हामी कहाँ जानु पर्यो?
तल त्यही घडीको सुईमा तल कम्पेयर स्टक भनेको छ नि त, पर्खिनु है, अहिले फेरि देखाउँछु, पर्खिनु होला।
घरेको सुईमा तल।
ल 52 विक्समा रेन्ज कति छ?
ब्याक गरेर हेराइदिनु।
52 विक्समा। ल फेरि यहाँ यो कटेर यो देखाउँछु। ल हेर्नुहोस्, यो त आयो नि हजुरहरूलाई हो, यो आयो।
हजुर हजुर हजुर।
हजुर।
अब बिएफसी नगरौँ, अरू एमपिएफएल भन्ने फाइनेन्स टु फाइनेन्स गर्ने हो नि, फेरि हाइड्रो टु हाइड्रो गर्ने हो, फेरि सेक्टरै फरक फरक कम्पेयर कहिले नगर्नु हो।
सेम सेम
हजुर
सेक्टर सेम हुनु पर्यो। सेक्टर सेम हुनु पर्यो।
सेक्टर चाहिँ सेम हो, सेक्टर सेम हुनु पर्यो। एमपिएफएल हेर्नु त, एमपिएफएल ए यो आयो अहिले यो
ए भनेपछि ए कम्पेयरमा त्यो
मल्टिपर्पज।
कम्पेयरमा
सेलेक्ट स्याम्पलमा गएर चाहिँ अरू स्टक चाहिँ चुज गर्ने हो म्याम?
हो, हजुरले त्यहाँ हाइड्रोको घडी निकाल्नु भएको छ भने हाइड्रो मात्रै त्यो सेक्टर चुज गर्ने, हाइड्रो र फाइनेन्स मिल्दैन।
ए हजुर। ए हजुर, बुझेँ बुझेँ हजुर।
अब यो हेर्नुहोस् त, अब पिएफएल र एमपिएफएलमा कुन किन म्याम भनेर मसँग सोध्ने होइन है। अब के गर्ने भने यहाँ गएर कम्पेयर गर्ने है, यहाँ गएर कम्पेयर गर्ने, कुन किन्दा राम्रो होला म्याम भनेर सोध्नु परेन है। अब इन्साइडर न्युजको आधारमा त हामी स्टक पठाइदिन्छौँ, तर फन्डामेन्टलको आधारमा चाहिँ हजुरहरूले यसरी चुज गर्ने। ल कुन किन्नुहुन्छ ल भन्नुहोस् त? दुइटै 4 स्टार 4 स्टार छ, तर अब स्टार मात्र हेरेर भएन, अब कुन किन्नुहुन्छ ल भन्नु त? भोल्युम कुनमा आएको छ? भोल्युम कुनमा आएको छ भोल्युम?
एम मल्टिपर्पज किन्ने।
एमपी हो, गुड। किनकि यहाँ ग्रिन सिग्नल पनि छ, हामीलाई क्यास पनि यहाँ बढिदिएको छ, बोनस सेयर पनि बढिदिएको
बढी
क्यास
छ, होइन?
बढी
होइन?
टोटल बढी।
दुवै बढी छ क्यास।
ओ त्यो कारण यस्ता कुराहरू पनि हेर्ने है त, यसरी कम्पेयर गर्ने, finance to finance, hydro to hydro, यसरी कम्पेयर गर्ने।
हजुर।
बुझ्नुभयो? कम्पेयर गर्न आयो नि?
इपिएस पनि बढी रहेछ। हजुर म्याम।
इपिएस पनि बढ्यो। भनेपछि हामीले के किन्ने त? फाइनेन्स पिएफएल र एमपिएफएलमा एमपिएफएल
मल्टिपर्पज।
मल्टिपर्पज फाइनेन्स कम्पनी।
किन्ने होइन त? हो,
हजुर म्याम।
यसरी चुज गर्ने। यी कुराहरू जान्यो नि है। अब ल हजुरलाई अब पिएफएल नभएर अब हाइड्रोतिर जाऊँ है त। अब पुरै सेक्टर हेरौँ रे, मलाई पुरै सेक्टर हेर्न मन लाग्यो भन्नुभयो हजुरले, हो? हजुरले हाइड्रो पावर हेर्न मन लाग्यो, यहाँबाट हाइड्रो पावर चुज गर्ने हो। हाइड्रो पावर चुज गरी सबै हाइड्रो पावर देखाउँछ।
हजुर।
रेसियोमा हेर्दाखेरि यो विक देखाएको छ, यो स्ट्रङ, यो स्ट्रङ, एएच के अरे एएचपिसी र अपी स्ट्रङ देखाएको छ हो। अनि त्यसपछि
त्यसमा पनि स्ट्रङ, त्यो दुइटामा स्ट्रङ पनि अरुण हाइड्रो पावर रहेछ म्याम, होइन?
अरू पनि हेरौँ है। ए यो बिपिसिएल भन्ने पनि स्ट्रङ रहेछ, मैले अस्ति
बुटवल पावर कम्पनी।
यो हाम्रो ग्रुपमा राखेको कम्पनी हो होइन त मेनुका म्याम?
यस।
बिपिसिएल
हो म्याम।
हो।
गीता म्याम, यो हाइड्रो पावरहरूको प्रायः जसो यो प्रमोटर होल्डिङ चाहिँ जिरो नै छ।
हजुर।
यसले चाहिँ के सङ्केत गर्छ?
हाइड्रो पावरमा हामी यो हेर्ने भनेको इन्भेस्टमेन्टको लागि हो। हेर्नु, हाइड्रो पावर इन्भेस्टमेन्टको लागि चुज गर्दै नगर्नु भन्छु म, किनकि कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन।
हजुर। हजुर।
200को कम्पनी 1800 पुगिदिन्छ, थाहा हुँदैन है।
हजुर।
त्यही भएर हाइड्रो पावरमा लगानी नगर्नु, ट्रेडिङ मात्रैमा चल्नु। ट्रेडिङ चल्नको लागि हामी के गर्छौँ? टेक्निकल पढ्छौँ
हजुर।
है। हाइड्रो पावरमा इन्भेस्टमेन्ट नगर्नु होला।
त्यही त, सबैको प्रमोटर होल्डिङ त जिरै हुँदो रहेछ।
हस् म्याम।
ल हेर्नु त, ल हेर्नु त, अब यसरी हामी अन्डर भ्यालुड भएको कम्पनी रोज्ने कि ओभर भ्यालुड भएका कम्पनी रोज्ने?
अन्डर।
अन्डर होला।
ओभर भ्यालुड भएका कम्पनी, बिपिसिएल अन्डर भ्यालुड रहेछ हो, यो पनि अन्डर भ्यालुड, आरओईको हिसाबले ओभर भ्यालुड छ। यसरी हामीले सिकेएचएल ओभर भ्यालुड रहेछ, यो नकिन्नु होला, कतैबाट आएछ भने पनि नकिन्नु होला। डिएचपिएल अन्डर भ्यालुड रहेछ, तर पिबीको
किर्खबा हाइड्रो पावर।
यसरी अब दोर्दी हेर्नु त अन्डर भ्यालुड छ, दोर्दी अब आयो भने किन्नु होला दोर्दी।
यसको प्राइस एडजस्टमेन्ट घटेको।
हो, प्राइस एडजस्टमेन्ट भयो भने घट्छ है त जहिले पनि।
अस्ति राइट सेयर 100% भयो, त्यही भएर प्राइस एडजस्टमेन्ट भएको छ यसको।
अब यो किनेर अर्थ पनि छैन, त्यहाँसम्म पुर्याउन अब कामै छैन है त। यसरी सेक्टर वाइज पनि गर्न सकियो। अब बिपिसिएलमा र अब अर्को हाइड्रो कम्पेयर गरौँ है त हामीले। अब कुन हाइड्रो गरौँ, कुन हाइड्रो गरौँ त, ल कम्पेयर गरौँ त।
हस्। केबिएसएच गरौँ त।
केबिएसएच त अभियसली राम्रो होला। केबिएसएच आफैमा राम्रो होला कि भोलाटाइल भएर बढ्या हो? ल हेरौँ त, अब कुन किन्नुहुन्छ है त, केबिएसएच कि बिपिसिएल?
किन्नुहुन्छ ल भन्नु? फन्डामेन्टल की रेसियोले स्ट्रङ केलाई देखाएको छ?
पहिलोलाई।
बिपिसिएल। हजुर,
पहिलोलाई देखायो स्ट्रङ।
अनि मूल्य कति छ? फन्डामेन्टल की को हिसाबले स्ट्रङ देखाएको छ भनेपछि अब म्याम मैले केबिएसएच किनौँ कि बिपिसिएल भन्दा के भन्ने त?
बिपिसिएल र एउटा रिडी हाइड्रो पावर हेरौँ न म्याम।
के हेर्ने रे सर?
रिडी hydro power.
रिडी?
हजुर हजुर।
बिपिसिएल नै राम्रो होला भन्छु है म।
रेडी राम्रो छैन।
बिपिसिएल।
कुन कुन रेसियोको आधारमा डिसिजन गर्ने अरे म्याडम, फेरि भन्नु त।
ल सबै कम्पेरिजन गरेर नै यसले देखाएको हुन्छ कि आफै। मानौ बिपिसिएल र के भन्नुभयो हजुरले? रिडी होइन?
रिडी हाइड्रो पावर हजुर।
रिडी,
रेडी।
रिडी। ल आफै यहाँ मजाले यो उसले नै आफै देखाएको हुन्छ के।
हजुर।
रिडी रिडी। ल अब कुन किन्ने त? रिडी किन्ने कि बिपिसिएल किन्ने? अब हेर्नु होला है। ल भन्नुहोस् त के किन्नु?
आफूले रेडी किन्ने किनभने बिपिसिएल नै हो।
बिपिसिएल नै हो। ल हेरौँ है त। ल हेरौँ है त कुन कम्पनी किन्दा राम्रो होला। दुइटैमा कम्पेरिजन गर्दा एउटामा हरियो देखायो भनेपछि स्ट्रङ बिपिसिएल नै रहेछ होइन त?
हजुर।
यसरी हामीले नेप्से अल्फाले यति सुविधा दिएको छ, तर हामी चलाउन जान्दैनौँ क्या, त्यो भएर दुःख पाएको।
अपी र बिपिसिएल कम्पेयर गरौँ न म्याम एकचोटि।
अब फेरि बिपिसिएल त्यस्तै हो, स्ट्रङ छ दुइटै।
दुइटै स्ट्रङ छ, तर के भन्छ है त,
इपिएस।
दुइटै स्ट्रङ छ। अपी होइन त?
हजुर,
इपिएस नै राम्रै छ अबको।
अपिएको स्ट्रङ देखाइरहेको थियो।
स्ट्रङ देखाइरहेछ।
स्टक चेन्ज गर्ने हो कि आफ्नो स्टक राम्रो छैन भने चेन्ज गरिदिने हो, स्टक चेन्ज एक्सचेन्ज गर्ने।
बेचिदिने।
बेरिस बेरिस दुइटै सेम सेम देखायो, दुइटै स्ट्रङ, तर पनि बिपिसिएलै राम्रो। ल हेर्नुहोस्, तर पनि बिपिसिएल नै राम्रो। दुइटै स्ट्रङ देखाएको छ, तर दुइटाको कम्पेयर गर्दा बिपिसिएललाई नै रोज्यो क्या।
ए इपिएस मात्रै हेर्ने म्याडम होइन यसमा?
इपिएस मात्रै छैन सर, यहाँ त सबै कुरा छ।
होइन भने त स्टारहरू पनि हेर्नु, त्यो स्टार पनि हेर्नु पर्छ। तर 4 स्टार छ कि 5 स्टार छ त्यो पनि हेर्न पर्छ।
यहाँ
इपिएस पनि हेर्न पर्यो, पिबी नि हेर्नु पर्यो, सबै हेर्न पर्यो।
ए
त्यो सबै हेर्दा चाहिँ
सबै
बिपिसिएलै हुन्छ।
यो सबै कम्पेयर गर्दाखेरि आएको 5 स्टार हो।
अँ,
यो medium, hold, weak, bullish, strong भनेर देखाएको छ नि, त्यहाँबाट यहाँ केही न केही कमजोरी छ यसमा।
त्यसो भए त स्टार मात्रै हेर्दा भयो। त्यसो भए यसमा कम्पेयर उसले गर्छ, हामीले स्टार मात्रै हेरे भइगयो।
अब हामी यत्रो पढिसकेपछि स्टार मात्रै किन हेर्नु सबै?
यदि होइन होइन, यदि दुइटैमा पाँच पाँचवटै भयो भने चाहिँ बल्ल अरू अरू कुरा हेर्नु पर्यो।
सबै हेर्नु पऱ्यो।
त्यो हेर्नु दुइटैमा पाँच पाँचवटा भयो भने जुन लो क्यापको छ भनेको जुन लो रेटको छ त्यही उठाइदिने हो।
हो, उठाइदिनु पर्यो।
यसरी गर्ने। हेर्नु त पेगदेखि लिएर सबै यसैले गरेको छ क्या। यो इपिएस मात्रै हेरेको छैन, टेक्निकल कुरा पनि हेरेको छ।
एउटा स्टार चाहिँ बिपिसिएलको बढी रहेछ।
हाम्रो यो ग्रुपमा पनि आइसकेको हो बिपिसिएल, कतिजना होल्डिङमा हुनुहुन्छ।
अँ।
दुईटा फन्डामेन्टल की रेसियो।
ल यी कुराहरू यो भयो है त। अब हजुरहरूलाई होमवर्क मैले के दिन्छु भने हजुरहरूलाई होमवर्क यति भनिसकेपछि हजुरहरूले के होमवर्क के गर्ने भने 12वटा सेक्टर मध्ये दुई दुईटाको आफूलाई मनपर्ने कम्पेरिजन गरेर टक्क टक्क स्क्रिनसट ग्रुपमा हालिदिनु होला। होमवर्क यति कुरा बुझ्नु भएको छ कि नै? नबुझे फेरि भन्छु, होमवर्क चाहिँ गर्नै पर्छ।
हस् म्याम।
दीपक सर बुझ्नु भएको छ? हाम्रो गोरख सर बुझ्नु भएको छ?
बुझे जस्तो चाहिँ भएको छ, अब अलिअलि त्यस्तै छ।
बुझेछ म्याडम, राम्रै छ।
राम्रै छ, बुझे जस्तो भयो।
एकैचोटि स्वाट्टै आउँदा त कता कता के के सुरुमा गाडी कुदाए जस्तो भयो कि एकातिर गियर एकातिर हुन्छ, स्पिड एकातिर।
ल है त, त्यो आँखा यता उता नघुमाइकन हेर्नु है त। म फेरि सुरुदेखि गएँ है। आँखा चाहिँ दायाँ बायाँ हुन भएन, वरिपरिका कोही हुनुहुन्छ भने बाहिर जानुहोस् भन्नु होला है त। एकैछिन 5 मिनट है, म फेरि सुरुदेखि गएँ है त। ल एकदमै ध्यान दिनु होला है त। म जति सक्दो बुझाउने कोसिस गर्छु है, हजुरहरू बुझ्नु भएन भने मेरो अर्थ छैन है। ल यहाँ त जानुभयो nepsealpha.com, यहाँ आइसकेको छ मेरो nepsealpha.com। अब ट्रेडिङ सिग्नलमा जानु होला, फन्डामेन्टल सिग्नलमा जानु होला होइन र? अब यहाँ गएपछि के गर्ने त भन्दा मैले अर्को नयाँ कुरा पनि सिकाउँछु भन्दै थिएँ, कता पुगेँ। फन्डामेन्टल सिग्नलमा जानु होला है। अनि त्यसपछि कहाँ आउने भने ध्यान दिनु होला है, ध्यान दिनु होला, ध्यान दिनु होला, नबोलिदिनु होला।
के अरे?
सर्च।
ल अल सेक्टर मध्ये हजुरहरूलाई मनपर्ने सेक्टर कुन? हाइड्रो त कुन भने ब्याङ्किङ रोज्छौँ। ल कमर्सियल ब्याङ्क रोजौँ है त, कमर्सियल ब्याङ्किङ। कमर्सियल ब्याङ्किङ मध्ये सबभन्दा स्ट्रङ के देखायो? जिबिआइएमई। मानौ हेरौँ किन जिबिआइएमईले यहाँ पनि स्ट्रङ लेखाएको छ, यहाँ पनि स्ट्रङ, तर जिबिआइएमई किन रोज्नु भयो म्याम भन्दा यहाँ 5वटा स्टार छन्, यहाँ 3टा मात्रै स्टार छन् है।
ग्लोबल। 5 स्टार छ। दुईवटा स्टार कम।
त्यसपछि मैले यहाँ जिबिआइएमईमा गएँ है। जिबिआइएमईमा गइसकेपछि स्ट्रङ त देखायो, घडी त यता छ भन्नु।
रेड जोनमै छ घडी चाहिँ।
भोल्युम चाहिँ कति आयो?
कम छ।
95,912। जे होस् अब राम्रै छ है।
फलो पनि राम्रै छ।
95,912।
ओ अब कम्पेयर गर्नतिर हामी जान्छौँ। कम्पेयर
म्याम एकछिन, जस्तै यहाँ म्याम एकछिन, जस्तै यहाँ घडीको सुई जस्तै 40मा छ होइन?
कम्पेयर।
हजुर।
अनि यता प्रोमोटर्सहरू पनि राम्रै छ, त्यसपछि यता इपिएसहरू पनि राम्रै छ, तर भोल्युम चाहिँ 50,000 भन्दा अलिकति कम छ। त्यस्तो कम्पनी के गर्ने, बाई गर्ने कि नगर्ने?
50,000 भन्दा माथि छ भने बाई गर्दा हुन्छ। बायरहरू एकैचोटि हाबी भयो भने त लाखभन्दा त बढी हुन्छ नि त किताको कारोबार त। यो त हाम्रो त यो भनेका त यस्ता कम्पनीहरू भनेको त हामीलाई त इन्भेस्टमेन्टको लागि ठिक हो नि त। ब्याङ्कहरू त ट्रेडिङ भन्दा पनि इन्भेस्टमेन्टको लागि ठिक हो नि त। ल अब कुन ब्याङ्क कम्पेयर गरौँ मैले?
जिबिआइएमई।
जिबिआइएमई त यही छ, अरूसँग
न नबिल गरौँ न म्याम।
नबिल ब्याङ्क। ल हेर्नुहोस्, हेर्नु है ध्यान दिएर, अलिअलि बुझे भयो भन्न भएन, ध्यान दिएर हेर्नु होला है।
नेभिल।
यो घडीसम्म हिजोसम्म आइसक्नु भएको छ यहाँ।
हिजो पढिसक्यो।
कम्पेयरमा गएर यसरी नेबिल ब्याङ्कमा जाने।
नेबिल ब्याङ्कमा जाँदाखेरि अब कुन राम्रो छ त भन्दा पक्कै नेबिल भन्छ कि हजुरहरूलाई के लागेको छ?
हेर्नै पर्छ।
नोबिल
के लागेको छ?
नोबिल जस्तो लाग्छ।
तल जाउँ न अझ अझै अझै अझै।
नोबिल नै राम्रो हो है।
44, 44, 43, 39।
हो, नेबिल नै राम्रो हो है।
यता हरियो आयो, एउटा आयो राम्रो।
स्ट्रङ देखाएको छ।
अहिले तत्कालको लागि हाम्रो स्ट्रङ के रहेछ?
नोबिल।
नोबिल रहेछ। के अरे यो होइन,
ग्लोबल छ, जीबीआइएमई छ।
जीबीआइएमई राम्रो रहेछ।
जीबीआइएमई
यी बायरहरू राम्रोसँग छिरेको छ, यो बियरिसमै छ।
नेपाली बियरिस जहिले पनि त्यति बढ्न सकेको छैन नेपाली।
हो, यो चाहिँ बायरहरू राम्रै आएको छ है, किनकि यो फन्डामेन्टल टेक्निकल सबैको आधारमा यसले दिएको हुन्छ। यसले 200को मुभिङ एभरेज हेर्दा, 200 भनेको एक वर्षको मुभिङ एभरेज हेर्दाखेरि स्ट्रङ चाहिँ के देखायो? जीबीआइएमई। यसरी हेर्ने। अब
एउटा एनआइएमबी हेरौँ न म्याम।
हजुर,
ग्लोबल आइएमईसँग एनआइएमबी के Nepal investment mega bank.
NIMB. NIMB.
हजुर हजुर।
NIMB पक्कै नेबिल होला जस्तो लाग्छ मलाई। यसरी हेर्नु होला है। ल, एनआइएमबी कुन होला ठिक? ल भन्छ त हजुरहरूले, कुन होला? गेस गर्छ त, गेस गर्छ।
जीबीआइएमई नै राम्रो होला नवीन भन्दा, एनआइएमबी भन्दा।
किन भन्दाखेरि डिभिडेन्ड दिएकै छैन यसले, यसले दिइसक्यो हो।
यता जिरो हो, 5%, 5.5।
आरएसआई राम्रो छ।
जीबीआइएमई नै राम्रो देखिन्छ है।
अनि दुईटा ब्याङ्क मात्र राम्रो छ, जीबीआइएमबी र अर्को।
अर्को NIMB, Nepal investment mega bank. यति कुरा बुझ्नुभयो?
मैले दोस्रो ब्याङ्क हो।
हजुर, यति कुरा बुझ्नुभयो? बुझ्नुभयो? बुझ्नुभयो?
हजुर।
बुझेँ म्याम, हस्।
दीपक सर, दीपक कुमार दाहाल सर बुझ्नुभयो कि अझै झिरझिर भएको छ?
अहिले बुझेँ, अहिले बुझेँ।
अरूलाई कसैलाई झिरझिर भएको छ सर म्यामहरू?
बुझिएछ म्याडम, बुझिएछ। यो चाहिँ कम्प्युटर बुझियो।
ओके, यसरी बुझेर
हरियो त्यसैले पनि बताउँदो रहेछ।
म्याम, होमवर्क भन्नुभयो नि त्यो आफूलाई मनपर्ने के अरे 12वटा सेक्टर मध्ये आफूलाई मनपर्ने दुई दुईवटा के भन्नुभएको थियो नि हजुर?
कम्पेयर गरेर
कम्पेयर गर्ने, कुन राम्रो छ स्क्रिनसट गरेर पठाउने ग्रुपमा।
ए हजुर। ए हजुर हस्।
है, अब एउटा कुरा, अझै एउटा कुरा पढ्छौँ है त अहिले। नआत्तिनु होला है, बस्नु होला है त।
हस् म्याम, हस्।
पढ्ने कुरामा पछाडि हट्नु हुँदैन ल। ओके, अब अर्को हामी हेर्छौँ नेप्से अल्फामै जाउँ है त। हामी नेप्से अल्फामै जाउँ। यो कट गरिदिएँ फेरि यसरी नेप्से अल्फा चार्टमा है, नेप्से अल्फा चार्टमा टेक्निकल पार्टतिर गएको छैन, फन्डामेन्टल नै हो है। नेप्से अल्फा चार्ट हेर्नु होला है, ध्यान दिएर हेर्नु होला है, ध्यान दिएर हेर्नु होला है। कुन ब्रोकरले कति होल्डिङ गर्यो, कुन स्टक होल्डिङ गरेछ, कुन ब्रोकरले बाई गरेको छ, कुन ब्रोकरले सेल गरेको छ, त्यो कुरा हेरौँ है त। अब अनि त्यो आधारमा पनि त हामी एनालाइसिस गर्न सक्छौँ नि, होइन र? फ्लोर सिट हेरौँ।
फ्लोर सिट हेर्नका लागि हामीले स्टक चुज गरौँ। कुन स्टक हेरौँ ल भन्छु त हजुरहरू, कुन स्टक हेरौँ?
Global IME bank.
हजुर,
नबिलको हेरौँ म्याडम।
नेभिलको। ल नेभिलको हेरौँ है त। नेभिल कुन कुन ब्रोकरले राखेको छ, कुन कुन ब्रोकरले सेल गरेको छ हेरौँ है त। यहाँ जाने है, यहाँ गएर फ्लोर सिटमा जाने। ओके, देखिएको छ नि?
छ म्याम।
ल, ओभरअल फ्लोर सिटमा चाहिँ ठ्याक्क 56ले, 56 बायर, सेलर कति रहेछ 19, क्वान्टिटी यसरी। अब बायर साइड मात्रै हेरौँ। सरी,
आयो आयो।
आयो कि आएको छैन? ल यहाँ जानुभयो नि। अब हेर्नुहोस् त, अब 485 रहेछ लास्ट ट्रेड प्राइस, यसको मूल्य 485 रहेछ हो। अनि यसको टोटल टर्नओभर भनेको टोटल कारोबार भएको कतिको के हो, 1 करोड 51 85 लाख
85,13,000।
965। अनि अब क्वान्टिटी कति किता कारोबार भयो त भन्दा 38,210 किता कारोबार भयो आजको दिनको।
210।
ल हेर्नुहोस्, डेट पनि राख्न मिल्छ है। अनि त्यसपछि कति ट्रान्जेक्सन भयो त भन्दा कति चोटि ट्रान्जेक्सन भयो पटक के भन्दा 422 पटक ट्रेड भइरहेछ के, बाई सेल भइरहेछ, त्यस्तो किसिमको भइरहेछ। र इन्ट्राडे हायर प्राइस कति थियो? 33% price range, trading intraday lower price 67% भनेपछि घटेको रहेछ हैन। अब बायर साइड हेरौँ है त, यो टोटल ओभरअल भयो, किन्ने मात्रै कति रहेछ त? ल हेर्नुहोस्, 54ले किनिया रहेछ 4694 किता, 42ले किनिया रहेछ, 45ले किनिया रहेछ, यो बायर मात्रै हो है। 33ले किनिया रहेछ, 34ले किनिया रहेछ, यसरी हेर्न सकिन्छ। अब कसरी कम्पेयर, यो बायर मात्रै हेरेर त भएन, हामीले किन्दाखेरि सेलर पनि त हेर्न पर्यो नि। यदि बायर भन्दा सेलर बढी छन् भने हामी त्यस्तो कम्पनीमा नछिर्ने,
छ नि त यो।
बुझ्नुभयो?
बुझ्यो।
ध्यान दिनु होला है। यदि बायर भन्दा सेलर बढी छन् भने त्यस्ता कम्पनीमा नछिर्ने।
यो चाहिँ डे
हजुर, आजको दिनको डेको डेली है। अब सेल बायर साइड त हेरौँ, कुन कुन ब्रोकरले कति उठाएको छ सबै थाहा हुन्छ है। अब सेलर साइड हेरौँ, सेलरले 40ले फालेको रहेछ, 6ले फालेको रहेछ, 58ले फालेको छ, यसरी फालेको छ। अब होल्डिङ कति छ त?
Broker holding.
Broker holding कति छ त भन्दा यो एक महिनाको हुन्छ है त, फेब्रुअरीदेखि मार्चसम्मको टोटल होल्डिङ। अब कुन उसले, ल हेर्नुहोस् त, बाई होल्डिङ है, top total buy holding, buy होल्डिङमा कति त 4 नम्बरले कति होल्ड गरेको छ त? 4 नम्बर ब्रोकरले कति किता, यो कति किता 22,450 किता होल्ड गरेको छ 4 नम्बर ब्रोकरले। अब 62ले कति 22,391 किता होल्ड गरेको छ। अनि त्यसपछि 42ले कति 20,218 किता, 35ले कति 20,185 किता र 49ले कति 19,351 किता, 38ले कति यसरी यसरी होल्डिङ हजुरको नम्बरमा आयो कि आएन? यसरी। अब सेल कसले गरेको छ त? सबभन्दा बढी सेल कसले गर्यो त?
17 नम्बर ब्रोकरले।
17 नम्बरले 81,154 किता सेल गरे रहेछ। हेर्नु त, यसरी यसरी पनि आफ्ना कम्पनीहरू बलियो बनाएर राख्न सकिन्छ, होइन त? ल, यति कुरा बुझ्नुभयो?
यसलाई एकचोटि फेरि रिभ्यू गरौँ म्याडम।
हो, ल है त।
हजुर।
खोल्ने कसरी?
आँखा दायाँ बायाँ नलाउनु होला, स्क्रिनमै हेर्नु होला है, सिक्ने कुरामा पछाडि नपर्नु होला। म सुरुदेखि गएँ है त, ब्रोकर होल्डिङ सुरुदेखि जान्छु भनेपछि ल यहाँ जाने, NEPSE alpha chart, NEPSE alpha chart हो, बुझ्नुभयो? यति खोल्न आयो हजुरहरू सबैलाई? यति खोल्न आयो?
हजुर म्याम।
आयो।
हजुर आयो।
आयो, ओके।
यहाँसम्म आउँछ।
ल फ्लोर सिटमा जाउँ। एहे, फ्लोर सिट भन्दा पहिला स्टक चुज गरौँ।
नो डाटा।
स्टक कुन चुज गरौँ ल भन्छ, एउटा स्टक भन्छ, हजुरहरूसँग भएको स्टक भन्छ त।
HRL।
NEPSE alpha chart.
HRL।
सँगसँगै जाउँ।
पिएफएल अघि कोसँग थियो? पिएफएल होइन? ल पिएफएल होल्डिङ फ्लोर सिटमा जाउँ। ल
नेप्से अल्फा चार्ट।
जानुभयो नेप्से अल्फा चार्टमा?
हजुर।
गइसक्यो।
जानुभयो। सिम्बल पिएफएल छ, प्राइस कति छ? 435 छ। टोटल टर्नओभर कारोबार कति छ?
12 लाख।
1,28,31,760 हो।
यो नेप्से अल्फा चार्टबाट ट्रेडिङ चार्टमा जाने हो म्याम?
नेप्से अल्फा चार्टमा गइस्यो अनि यो खुल्छ, हेर्छ त यो पार्ट
मेरो त अर्कै भयो त नेप्से अल्फा नेप्से चार्टबाट।
के आयो?
NEPSE chart, Nepal stock exchange, trading chart.
हो, ट्रेडिङ चार्टमा गइस्यो नि त।
ए बल्ल आयो त्यो। हजुरको हजुर।
आयो?
हजुर
हजुरहरू सबैको आयो? अगाडि बढौँ बढौँ।
आयो म्याडम।
हजुर, अब स्टक चुज चाहिँ
स्टक चुज यहाँ नेप्से लेखेको छ हो,
ए हजुर हजुर
त्यहाँ क्लिक गर्नुहोस्, यस्तो आउँछ हो।
हजुर।
यहाँ गएर पिएफएल भनेर टाइप गर्नु अथवा हजुरसँग जुन कम्पनी छ त्यही टाइप गर्नु,
हजुर
PFL।
अथवा हजुरसँग जुन कम्पनी छ त्यही टाइप गर्नु। भयो, म
हजुर।
भयो म्याडम।
इन्टर गरेँ है त। ल इन्टर गर्नु होला।
हजुर
ल यति भइसकेपछि अब फ्लोर सिटमा जानु होला। जानुभयो फ्लोर सिट
फ्लोर सिट।
हजुर।
जानुभयो है। यहाँ हेर्नुहोस् त, डिटेल देखाएको छ, overall floor sheet, buyer side, seller side, broker holding, trader floor sheet भनेर देखाएको छ हो।
हजुर हजुर।
यति देखाएको छ। अब यहाँ पिएफएल भन्ने सिम्बल भइहाल्यो। लास्ट ट्रेड प्राइस आजको मूल्य कति छ? 435।
435।
टोटल टर्नओभर कति छ? टोटल प्राइस यसको कारोबार कति भयो?
1,28,31,760। टोटल ट्रेड क्वान्टिटी कति भयो? 29,521 किता। अनि टोटल ट्रान्जेक्सन 238 पटक, पटक भन्ने हुन्छ क्या, टोटल ट्रान्जेक्सन कति पटक
उम्,
हजुर।
ट्रान्जेक्सन भयो त भन्ने हुन्छ। अनि trading at a intraday higher price 80% range र लोवर प्राइस 20% भनेको छ।
price. okay.
अब हेर्नुहोस्, ओभरअलमा हेर्दाखेरि बायर साइडमा यति नम्बर, यति नम्बर हाम्रो क्लाइन्ट कोड नम्बर हुन्छ नि त,
हजुर।
यति क्लाइन्ट कोड नम्बरले कति यो ब्रोकर नम्बर, यो क्लाइन्ट कोड नम्बर, यो ब्रोकर नम्बर।
Buyer broker number.
हेर्नुहोस् त, हाम्रो दिपेन्द्र सरको क्लाइन्ट कोड थाहा भयो भने हामी यसरी गर्न सक्छौँ। यहाँ सर्च गरेर टक्क है, ठुला ठुला खेलाडीहरूको क्लाइन्ट कोड थाहा भयो भने यहाँ सर्च गरेर के के किनेका छन् भनेर हेर्न मिल्छ है। अनि त्यसपछि यहाँ बायर साइड कति 49 नम्बर ब्रोकरले, सेलरले कति 42, क्वान्टिटी कति यति भनेर यो भयो ओभरअल फ्लोर सिट। अब बायर साइड मात्रै हेरौँ न त, अनि टप बायर ब्रोकर कति 38 रहेछ टपमा। अब यसै गरी टप सेलर, अब म सोध्छु है हजुरलाई, टप बायर कति कति किता रहेछ ल भन्नुहोस् त? 4701।
4700।
81।
81। हजुर।
अब टप सेलर साइड हेरौँ है त, 4000
Sir 111।
731।
4731 होइन।
भनेपछि त बायर धेरै रहेछ नि त सेलर भन्दा, हो?
अँ,
हजुर।
हो, यसरी हेर्ने कि
4731, 4781। अँ, बाहिर धेरै रहेछ।
हो भने ब्रोकर होल्डिङ, अब ब्रोकर होल्डिङ थिच्नु भयो हजुरले।
हजुर।
ल ब्रोकर होल्डिङमा कति नम्बर ब्रोकरले कति आयो नि यो?
आयो।
ओके, यो बायरको साइड रह्यो, बाईको यो सेलको साइड रह्यो है त।
उम्,
ल यति कुरा बुझियो, यति कुरा बुझ्नुभयो नि, बुझ्नुभयो? यति कुरा हेर्न आयो आएन?
आयो।
आयो म्याम।
आयो आयो।
आयो म्याम अब।
आयो नि है।
हजुर।
आएन भने हजुरहरूले भिडियो पनि हेर्नु होला है।
हजुर।
हजुर।
ल ल ल।
भिडियो 3-4 पटक दोहोऱ्याएर हेर्नु होला, आज नै भिडियो प्राप्त हुनेछ है। हजुरहरूलाई होमवर्क चाहिँ 12वटा सेक्टरको दुई दुईवटा कम्पेरिजन गरेर कुन बेस्ट लाग्छ स्क्रिनसट चाहिँ हाम्रो ग्रुपमा पठाउनु होला, म हेर्नेछु। र भोलिदेखि
12वटैकै हो कि जम्मा दुईटाको? के अरे 12वटा सेक्टरकै
12वटा सेक्टर, 12वटा सेक्टरको दुई दुईवटा आफूलाई मन कम्पेयर गरेर र हजुरहरूले के गर्ने भने भोलिदेखि हामी टेक्निकल एनालाइसिस अनि DP sir, DP Pokharel sir, हजुर चाहिँ ग्रुपमा जोइन भइसिन्न, हिजो पनि आएको थियो, ग्रुपमा जोइन हुनु होला है त, हाम्रो तारा सरलाई म्यासेज गरेर है।
कम्पेयर गरेर।
बुझ्नुभयो DP sir, please DP Pokharel sir. Okay, ग्रुपमा जोइन हुनुहोला, ग्रुपमा आउँछ हाम्रा म्यासेजहरू पनि ग्रुपमा आउँछ, भिडियो पनि ग्रुपमै आउनेछ है। हिजोको पनि आएको हो,
फन्डामेन्टल राम्रो।
केही बुझिएको छैन सर? ओके, ल ठिकै छ। हामी चाहिँ अब भोलिदेखि टेक्निकल एनालाइसिस पढ्छौँ है। टेक्निकल एनालाइसिस, त्यसका लागि हजुरहरू सकेसम्म ल्यापटप छ भने ल्यापटपबाट जोइन हुनुहोला, छैन भने मोबाइलबाट ओके छ, तर हजुरहरू मजाले के गर्न सक्नुहुन्छ?
म्याम फन्डामेन्टल हाम्रो सक्यो आज पुरै होइन?
सकियो, योभन्दा बढी हेर्नु पर्दैन। बाँकी रहेको भोलि म 15 मिनट भन्ने छु।
ए हस्
एनपिएल भन्ने नन पर्फर्मिङ लोन भन्ने कति पर्सेन्ट हुनुपर्छ? छुटेका कुरा होला न एक दुईटा होइन।
हजुर।
एनपिएल पनि हेर्नुपर्छ, सिडी रेसियो पनि हेर्नुपर्छ, दुईटा कुरा छुटेको छ, यो अहिले नै टिप्नु होला है त। सिडी रेसियो 80% देखि 88% सम्म मात्रै हुनुपर्छ है, त्योभन्दा बढी हुनु हुँदैन। अनि त्यसपछि एनपिएल नन पर्फर्मिङ लोन, हजुर
अनि एनपिएल एनपिएल कति हुनु पर्यो, त्यो के कस्तो छ?
5% भन्दा कम हुनु पर्यो, त्योभन्दा बढी हुनु भएन। बढी भएको नराम्रो मानिनेछ, त्यो विशेष गरी ब्याङ्कमा आधारित हुन्छ। एनपिएल 5% भन्दा बढी भएको राम्रो मानिँदैन है।
CD ratio ma'am.
रेसियोको कुरा त मैले गरिसकेँ है, नगरेको कुरा गरेँ। रेसियोको यदि छुटेको छ भने भिडियो हेर्नु होला है। ल होमवर्क बुझ्नुभयो नि।
म्याम ओपिएम कति? म्याम ओपिएम कति हुनु पर्यो? Operating profit margin, operation profit margin.
अब अपरेसन प्रफिट मार्जिन त जति धेरै भयो त्यति राम्रो मानियो। मार्जिन त हुनु पर्यो, रिजर्भ पनि हुनु पर्यो
हजुर। अनि Interest coverage ratio?
है। Interest धेरै भएको राम्रो होइन त ब्याङ्कको लागि, कस्टमरको लागि।
त्यो भन्नाले इन्ट्रेस्ट कभरेज रेसियो भन्नाले 10-15% भन्दा बढी नै राम्रो होला।
एकदम। यो रेसियोहरूको पिडिएफ भन्दा नि भिडियो नै हेर्नुभयो भने पनि हजुरहरूले मजाले अनि नोट गर्नु होला, म बिस्तारै बसेर, किनकि पिडिएफ पठायो भने हजुरहरू अल्छी बन्नुहुन्छ क्या। हजुरहरूलाई मैले चाहिँ पर्फेक्ट बनाउन चाहन्छु। नेक्स्ट ब्याचमा हजुरहरूले नै यसै गरी अगाडि आएर पढाउनु पर्छ, म हेरेर मात्रै बस्छु है।
हस् म्याम।
त्यसकारण हजुरहरू पर्फेक्ट बन्नु होला।
म्याम
नेक्स्ट ब्याचमा चाहिँ हजुरहरू आफैले पढाउनु होला, म 20% मात्रै दिन्छु, हजुरहरूले 80% त्यहाँ ज्ञान दिनु होला। त्यसकारण मैले हजुरहरूलाई मेहनत गराउनुको कारण पनि यो छ कि हजुरहरू पर्फेक्ट बन्नुहुन्छ, यही आधारमा हजुरहरू प्र्याक्टिस गर्दै जानुभयो भने भन्ने आधारमा यसरी गरिएको हो। त्यसकारण मेहनत गर्नुहोला, पिडिएफ भन्दा पनि भिडियो हेर्नुहोला, भिडियो हेरेर नोट गराउनु होला। नोट कहिले पनि कहीँ जाँदैन, पिडिएफ हराउन सक्छ है। हामी एकचोटि ट्रेडर बनेपछि सधैँ ट्रेडर हुन्छौँ, एकचोटि इन्भेस्टर बनेपछि सधैँ इन्भेस्टर हुन्छौँ है।
म्याम सन्डेदेखि मार्केट छिर्दा हुन्छ कि हुँदैन होला?
एकदम सन्डेसम्म हाम्रो क्लास सकिन्छ, छिर्दा हुन्छ।
म्याम आज बनेको क्यान्डल स्टिकको नाम के रहेछ त्यो?
हो, क्यान्डल स्टिक भोलि पढ्छौँ है।